स्वागत मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुनको लागि नीलकण्ठ नगरपालिका आदरणीय प्रमुख प्रशासकीय अधिकृत हरिदत्त कँडेल सरलाई चाहिँ अनुरोध गर्दछु।
आजको यो अत्यन्तै महत्त्वपूर्ण दिन, जन्मदिवस, 13 वर्षको भयो। यो सबैको उल्लासको दिन। यहाँ सबैलाई हाम्रो यो कार्यक्रम हार्दिक स्वागत गर्न चाहन्छु। यसै सन्दर्भमा सदर नगर प्रमुखज्यूलाई सम्झिन चाहन्छु। उहाँ आज हाम्रो बिचमा उपस्थित हुन सक्नु भएन, कार्यक्रमको हिसाबले उहाँ चाहिँ बाहिर निस्किनु भएको छ। यो कार्यक्रममा उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी सबै आफ्नो प्रिय नगरपालिकाको स्थापना दिवसको सुखद अवसरमा छौँ। यसरी एकै ठाउँमा भेला भएर हामी यो कार्यक्रम मनाउन गइरहेका छौँ। यस गौरवमय अवसरमा सम्पूर्ण नगरवासीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। नगरपालिका स्थापना हुनु केवल प्रशासनिक संरचना निर्माण हुनु मात्रै होइन, यो हाम्रो क्षेत्रको विकास, समृद्धि र जनसेवाको नयाँ यात्राको सुरुवात पनि हो। विगतका वर्षहरूमा पनि नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सरसफाइ, कृषि, पर्यटन लगायत पूर्वाधार विकासका क्षेत्रमा उल्लेखनीय कार्यहरू गर्दै आएको छ। यी सबै उपलब्धिहरू नगरवासीहरूको साथ, सहयोग र विश्वासका कारण सम्भव भएका हुन्। स्थापना दिवसले हामीलाई विगतका उपलब्धिहरूको समीक्षा गर्दै भविष्यका लक्ष्यहरू तय गर्ने अवसर पनि प्रदान गर्छ। आजको दिनमा हामीले हाम्रा भएका कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने प्रण पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अबको हाम्रो लक्ष्य भनेको सुशासन, पारदर्शिता, दिगो विकास र जनमैत्री सेवा प्रवाह मार्फत समृद्ध र व्यवस्थित नीलकण्ठ नगरपालिका निर्माण गर्ने ध्येय हो। यसमा हामी सबै लाग्नु जरुरी छ। यस अवसरमा नगरपालिकाको विकासमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सबै अग्रज व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, सबै प्रकारका सामाजिक अभियन्ताजीहरू र नगरवासीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर आजको स्थापना दिवसलाई केवल उत्सवका रूपमा मात्र होइन, नगरको समुन्नति र समुन्नत नगर निर्माण गर्ने प्रतिबद्धताको दिवसको रूपमा मनाऊ। स्थापना दिवसको पुनः शुभकामना व्यक्त गर्छु र विशेष गरी प्रमुख अतिथिज्यू, अत्यन्त व्यस्त समयका बावजुद पनि सबै अध्यक्षज्यूहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइनुभएको छ। यहाँहरूप्रति पनि हार्दिक श्रद्धा र नमन व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा नगर प्रमुखज्यूले स्थापना दिवसको उपलक्ष्यमा शुभकामना मन्तव्य पठाउनु भएको छ। यो पनि यहाँहरूको बिचमा म वाचन गर्ने अनुमति चाहन्छु। नीलकण्ठ नगरपालिकाको 13औँ स्थापना दिवसको पावन अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु। नगरवासीहरूको विश्वास, सहभागिता र निरन्तर साथकै कारण आज नीलकण्ठ नगरपालिका सुशासन, विकास, सामाजिक न्याय र उत्तरदायी स्थानीय शासनको नमुना संस्थाको रूपमा स्थापित हुँदै गएको छ। संस्थागत क्षमता मूल्याङ्कनमा उत्कृष्ट नतिजा, विपद व्यवस्थापनमा प्रभावकारी भूमिका, बेरुजु फर्सटमा लगभग 100% नतिजा हासिल गर्दै शून्य बेरुजूको अवस्था तथा अनुशासित र पारदर्शी नगर प्रशासन कायम गर्नु हाम्रो सामूहिक प्रतिबद्धता हो। यस गौरवपूर्ण अवसरमा हामीले कक्षा 12 सम्म निःशुल्क शिक्षा, सुत्केरी महिलाका लागि निःशुल्क एम्बुलेन्स सेवा, मृत्यु संस्कार राहत स्वरूप रु 10,000 आर्थिक सहयोग, स्वास्थ्य, खानेपानी, सडक, शिक्षा तथा सामाजिक समावेशीकरणका कार्यक्रमलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जनजीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने प्रयास र सङ्कल्प गरेका छौँ। नगरका हरेक वडा, बस्ती र हरेक नागरिकसम्म विकासको अनुभूति पुगोस् भन्ने उद्देश्यले पूर्वाधार निर्माणसँगै महिला, दलित, ज्येष्ठ नागरिक, युवा, अपाङ्गता भएका नागरिक तथा विपन्न समुदायको सम्मान र अवसर सुनिश्चित गर्ने नीतिसहितको कार्यक्रम हामीले लागू गरेका छौँ। अब हाम्रो कार्यकालको अन्तिम एक वर्ष बाँकी रहेको अवस्थामा हामी केवल योजना घोषणा गरेर होइन, मापन योग्य परिणामसहित हाम्रा घोषित प्रतिबद्धता पुरा गर्ने दृढ अठोटका साथ अघि बढिरहेका छौँ। स्थानीय सरकारका तर्फबाट हुनुपर्ने सम्पूर्ण नीतिगत, संस्थागत र सेवा प्रवाहका प्रणालीलाई व्यवस्थित, दिगो र जनमैत्री बनाउँदै नीलकण्ठ नगरपालिकालाई सुशासन, समावेशिता र विकासको उत्कृष्ट नमुनाका रूपमा स्थापित गरेर जिम्मेवारी हस्तान्तरण गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। नगरका सङ्गठित नागरिक सञ्जालहरू, टोल विकास संस्था, सहकारी र निजी क्षेत्र, आदिवासी जनजातिका सङ्घ संस्थाहरू, धार्मिक संस्था, योग समितिहरू एवं स्वास्थ्य संस्थाहरू, विद्यालय एवं शिक्षक वर्ग, आमा समूह, वन समूह, युवा क्लब, बाल सञ्जाल एवं गैर सरकारी र प्रदेश एवं सरकार समेतको सहकार्यमा बृहत सहभागितामूलक विकास अभियान निरन्तर गर्ने र हरेक नगरवासीको आफ्नै सरकारको रूपमा अनुभूति हुने गरी नगर प्रशासन र विकास अभियानलाई नागरिक मैत्री बनाउने प्रतिबद्धतासहित नीलकण्ठ नगरपालिकाको 13औं स्थापना दिवसको उपलक्ष्यमा तपाईँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय नीलकण्ठ, जय नेपाल। भीमप्रसाद ढुङ्गाना, नगर प्रमुख, मिति 83 वैशाख 25 गते। यसै सन्दर्भमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको अमूल्य समयको लागि कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमको के छ त, नगरपालिकाको 13औं स्थापना दिवस मनाउने सन्दर्भमा अहिलेसम्म नगरपालिकालाई के गतिविधिहरू सञ्चालन गर्न सकिया छ, नगरवासीहरूलाई के सेवा सुविधा दिन सकिया छ भन्ने सन्दर्भमा एउटा समीक्षात्मक कार्यक्रम राखेको छ। यो कार्यक्रमलाई प्रस्तुतिकरण गरिदिनुको लागि म नीलकण्ठ नगरपालिकाका वरिष्ठ शाखा अधिकृत लोकनाथ उपाध्यायज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
नीलकण्ठ नगरपालिकाको यो विगत झन्डै झन्डै 10 वर्षको अवधिमा भएका केही कार्यहरूको सन्दर्भमा छोटो संक्षिप्त विषयहरू मैले यो प्रस्तुतिकरणमा पेश गर्ने अनुमति दिन्छु। यसमा चाहिँ सुरुमा हाम्रो नगरपालिका 2071 साल वैशाख 21 गते मन्त्री परिषदको निर्णयअनुसार वैशाख 25 गते मन्त्री परिषदको निर्णयअनुसार साबिकमा नीलकण्ठ, साङकोश, सुनौला बजार र मुरली भन्ज्याङ गाविसहरू यो समेटेर नगरपालिका गठन भएको रहेछ। त्यही दिनलाई हामीले आधार मानेर हाम्रो स्थापना दिवस मनाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा यसपाला अलिकति धेरै बृहत त गर्न सकेनौँ। कर्मचारीहरूबिच, कर्मचारी तथा जनप्रतिनिधिसहितको एउटा मैत्रीपूर्ण ब्याडमिन्टन खेल प्रतियोगिता हिजोदेखि सुरु गरेका थियौँ। अर्को दुईटा खेलहरू हिजो सम्पन्न भएका थिए र आज हामी यो समारोहमा उपस्थित भएका छौँ। मैले पछि यो चारवटा पछि धुवाकोट, खाल्टे र ज्यामरुङ चाहिँ पछि समावेश भएको रहेछ। हाम्रो नगरपालिकामा यहाँहरूलाई थाहै छ 14वटा वडा कार्यालयहरू छन्। 78को जनगणना अनुसार चाहिँ 58,828 चाहिँ हाम्रो जनसङ्ख्या छ। परिवार सङ्ख्या 16,391 र क्षेत्रफल 197.7 वर्ग किलोमिटर देखिन्छ। नगरपालिका स्थापना भएदेखि नै एउटा सैद्धान्तिक धरातल भन्छ, जुनसुकै कामको पनि हामी बेस केमा आधारित भएर गर्छौँ भन्ने विषय रहेको हुन्छ। नगरपालिकाले समावेशी शासन, इन्क्लुसिभ गभर्मेन्ट्सलाई चाहिँ केन्द्रमा राखेर काम गर्ने गरी सैद्धान्तिक धरातल चाहिँ तय गरेको देखिन्छ। यसमा समावेशी सहरी शासन भनेर धेरै कन्सेप्टहरू, सुशासनका कुरा अनि सँगसँगै न्यायका कुरा, विकासका कुरा अनि सामाजिक समावेशीकरणका कुराहरूलाई जोडेर चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रमहरू यिनै धरातलमा रहेको अगाडि बढिरहेका छन्। यसमा समावेशी सहरी शासन, समावेशी नीति बनाउने, समावेशी कार्ययोजना बनाउने र संस्थागत क्षमता विकास गरेर प्रभावकारी जुनसुकै ती कामहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर समान पहुँच पुग्ने गरी काम गर्ने यो कन्सेप्टमा नगरपालिका अगाडि बढिरहेको बेहोरा यहाँहरू समक्ष अनुमति पेश गर्न चाहन्छु। र यसमा यो तिनवटा डाइमेन्सन, समावेशी सहरी शासन, समान पहुँच र व्यापक सहभागितालाई सकेसम्म व्यवहारमा रूपान्तरण गर्ने प्रयास गरिएको छ। मैले यसको लागि सबभन्दा सुरुमा नीति र कानुनको आवश्यकता पर्ने हुँदाखेरि नीलकण्ठ नगरपालिका स्थापना भएपछि, अझ भनौँ स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि, स्थानीय तहको स्थानीय सरकारहरूको गठन भइसकेपछि हालसम्म विभिन्न प्रकारका 144वटा कानुनहरू नगरपालिकामाले बनाएको छ। यी कानुनहरू नै हाम्रो कामका, नगरपालिकाको कामको आधारहरू हुन्। हाम्रो जग चाहिँ हामीलाई अगाडि बढ्ने मार्गदर्शक अथवा निर्देशक विषयहरू चाहिँ यिनीहरूले गाइड गरेका छन्। हामीलाई सङ्घीय र प्रादेशिक कानुनहरू छन्, नीति निर्देशनहरू छन्। त्यो सँगसँगै हामीलाई हाम्रो नगरपालिकाको, नगर सरकारको नगर सरकारलाई दिएको अधिकार जुन संविधानले नै प्रदत्त गरेको अधिकार छ त्यसमा आधारित भएर यी कानुनहरू बनेका छन्। विशेष गरेर 51वटा ऐन बनेको देखिन्छ, नियमावली 3वटा, निर्देशिका 7वटा, कार्यविधि 62 र मापदण्ड अन्य कानुन गरेर जम्मा जम्मी 144 देखिन्छ। यसमध्ये पनि मुख्य मुख्य प्रमुखहरूमा चाहिँ जनस्वास्थ्य ऐन, शिक्षा ऐन, बालबालिका सम्बन्धी ऐन, सहकारी ऐन, प्रज्ञा प्रतिष्ठान ऐन, सुशासन ऐन, जलस्रोत सम्बन्धी ऐन, दलित सशक्तिकरण लगायतका विभिन्न मुख्य ऐनहरू रहेका छन्। त्यसै विभिन्न कार्यविधि कानुनहरू छन्, कोष सञ्चालन निर्देशिकाहरू छन्, विभिन्न समिति गठन सम्बन्धी लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कार्यविधिहरू बनेका छन्। अनि यो काम गर्दै गर्दा अघिको यो कानुनहरू त भइहाल्यो, कानुन सँगसँगै हामीलाई गाइड गर्ने योजनाहरू छन्। एकीकृत सहरी विकास योजना, पञ्चवर्षीय आवधिक विकास योजना जुन यसपाला पनि रिभाइज भएर अब नयाँ बन्दैछ, रिभाइज भन्दा नयाँ भर्सन नयाँ 5 वर्षको लागि तयार हुँदैछ। नगर यातायात गुरु योजना तयार भएर सोही बमोजिम काम भइरहेको छ। त्यस्तै विभिन्न खालको नीतिहरू, नगर उद्यम विकास रणनीति, कृषि विकास रणनीति, रोजगार रणनीति, पर्यटन विकास रणनीति, दलित सशक्तिकरण रणनीति अनि आर्ट्स क्लब जोखिम संवेदनशील भू उपयोग योजना बनेको छ र त्यो अनुसार सकेसम्म जोखिम क्षेत्र पहिचान त्यसले गरेर जोखिम भएको ठाउँमा चाहिँ थप जोखिमयुक्त क्षेत्रहरूको व्यवस्थित न्यूनीकरण गर्ने खालका कार्यक्रम र जोखिमयुक्त ठाउँहरूमा चाहिँ भवन निर्माण लगायत अरू विषयहरू चाहिँ गर्न नहुने विषयहरू त्यसले तोकेको छ। त्यस्तै विभिन्न जेसी, एसपिए, डिपिआरपी लगायत विभिन्न कार्ययोजनाहरू बनेको छ, डिपिआरहरू बनेको छ। यिनीहरूकै आधार, यिनीहरूले हामीलाई काम गर्नको लागि अगाडि बढाउन सहयोग पुर्याएको छ। यसपछि मैले ठ्याक्कै अघि ऐन कानुनको र नीतिहरूको कुरा आयो, अब चाहिँ हामीसँग के छ त त्यस्तो संरचना काम गर्नको लागि भन्ने विषय छ। हाम्रो नगर कार्यपालिकाको कार्यालयमा शाखा उपशाखा झन्डै झन्डै 17वटा यस्ता इकाइ शाखा उपशाखाबाट सेवा प्रवाह भइरहेको छ। त्यसै 14वटा वडा कार्यालयहरू छन् जहाँबाट अघि भनेका ऐन नियम तथा रणनीति अनुसारका कामहरूलाई कार्यान्वयन गर्न सहयोग पुगेको छ। त्यसै 19वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। त्यसै सामुदायिक विद्यालयहरू 82वटा छन्, सामुदायिक सिकाइ केन्द्र 8वटा छन्। सेवा प्रवाहमा संलग्न जनशक्ति भनेपछि हाम्रो कार्यपालिका जनप्रतिनिधि 23जना कार्यपालिका सदस्यहरू हुनुहुन्छ अनि नगरसभामा 70जना हुनुहुन्छ र कर्मचारी 197 प्लस यसमा शिक्षा 755 छ। यो सँगसँगै हामीलाई नगरकै स्वायत्त अङ्गको रूपमा खानेपानी सरसफाइ तथा स्वच्छता बोर्ड गठन भई काम गरिरहेको छ। त्यसै नीलकण्ठ प्रज्ञा प्रतिष्ठान पनि स्थापना भएर साहित्यिक ज्ञान विज्ञान कला संस्कृति क्षेत्रमा काम गरिरहेको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र पूर्वाधार विकासतर्फको प्रमुख उपलब्धि मैले छोटोमा यो कहीँ सटिक अलि हतार हतार गराएको हुँदाखेरि छोटोमा यहाँ पेस गर्ने अनुमति चाहन्छु। हाम्रो नगर चक्रपथ 98 किलोमिटर रहेको छ। सायद यो ट्र्याक पनि नखोलिसकेको अवस्थामा 71भन्दा पछाडि चाहिँ ट्र्याक खोलेर झन्डै 35 किलोमिटर चाहिँ सडक पिच पनि भएको हुन सकेको रहेछ। अनि थुपलखुला करिडोरको केही कामहरू भएको छ र नगरपालिकाभित्र हाल कच्ची सडक 400 किमी ग्राभेल देखिन्छ। त्यसै 400 किलोमिटर कच्ची सडक, ग्राभेल 117 किलोमिटर, 17.5 किलोमिटर र कालोपत्रे 55.5 किलोमिटर देखिन्छ। यस कालोपत्रे 90.5 रहेछ। यो मध्ये पनि 74 पछि मात्र कच्ची सडक 230, ग्राभेल 85.9 र कालोपत्रे 55.5 भएको देखिन्छ। यसले भौतिक विकासमा पनि यो सङ्ख्या, यो किलोमिटरहरू हेर्दाखेरि थोरै भए पनि त्यति अब आशा गरे जति धेरै नपुगे पनि कम चाहिँ छैन है भन्ने स्थितिको देखाउँछ। त्यसै हाम्रो अहिले प्रशासकीय भवन निर्माणाधीन छ, निर्माणाधीन झन्डै झन्डै अन्तिममा पुगेको छ। 9वटा वडा कार्यालयहरूको नयाँ भवन निर्माण भएर सञ्चालन भयो। अरू कार्यालय वडा कार्यालय 14वटै वडा कार्यालयहरू आफ्नै भवनमा सञ्चालनमा रहेका छन्। 9वटाको चाहिँ नयाँ भवन निर्माण भएर आफ्नैमा सञ्चालन भइरहेको छ। विभिन्न पर्यटन पूर्वाधार, चौतारो निर्माण लगायत अरू धेरै कामहरू भएको छ। बृहत खानेपानी योजना, एक घर एक धारा यिनीहरू चाहिँ अन्तिम अवस्थामा पुगेको छ। सामुदायिक भवन, सिँचाइ संरचना लगायत धेरै कुराहरू चाहिँ रहेको छ। मैले यसको डिटेल विवरण चाहिँ हामीले अर्को प्रतिवेदनमा तयार गरेका छौँ। यहाँ अलि हेर्दाखेरि अलिक पट्यार लाग्दो हुन्छ कि भनेर मैले प्रस्तुत गरिनँ। अनि अब क्षेत्रगत रूपमा जाँदाखेरि शिक्षामा छोटोमा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनमा आएको छ नगरपालिकामा। मैले यो सम्बन्धमा दुई तिनवटा स्लाइड पछाडि छ, मैले पछि विस्तृत यहाँहरू समक्ष पेस गर्नेछु। उच्च शिक्षा अभियानको लागि 261 विद्यार्थीहरूले छात्रवृत्ति यो हालै विगत 3 वर्षको यो डेटा हो। शैक्षिक गुणस्तरका वृद्धिमा विभिन्न कामहरू भएको देखिन्छ। सबै माध्यमिक विद्यालयहरूमा साइन्स ल्याब, आइसिटी ल्याब र पुस्तकालयहरू रहेको देखिन्छ। त्यसै 61 जना नगर अनुदान, सङ्घीय अनुदान अथवा प्रदेशबाट दिने अनुदानमा पनि केही अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन गर्ने क्रममा शिक्षक अभाव भएको कारण नगरपालिकाबाट नै 61वटा नगर अनुदान शिक्षकहरू पठाएर शिक्षा प्रदान गर्ने काम भएको छ। त्यस्तै 2 जना खेल प्रशिक्षक राखेर काम भइरहेको छ। त्यसै केही कुराहरू जस्तो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा निरन्तर यसपाला पनि निरन्तर 4 पटकको प्रमुख विजेता रहेको छ नगरपालिकाको खेलाडीहरू, भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू। त्यसै खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गरेर उहाँहरूलाई प्रधानाध्यापकको जिम्मेवारी सुम्पिएको छ। यो पनि सुसाथ एउटा। त्यसै सामुदायिक विद्यालयहरू मर्ज, यो सामुदायिक विद्यालय मात्र यो 103वटा पहिला विद्यालय थियो, त्यसलाई मर्ज गरेर ऊहरू कम भएको बाट मर्ज गरेर घटाएर 87मा ल्याइ पुर्याएको छ। त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षा दिन र लगानीलाई खेर जान नदिनलाई यसले बल पुगेको छ। त्यस्तै प्रिन्सिपल्स एसोसिएसन नेपालद्वारा गरेको मूल्याङ्कनमा यो शिक्षा क्षेत्रमा चाहिँ बागमती प्रदेश प्रथम स्थानमा भई पुरस्कृत भएको छ। त्यसै अन्तर्पालिका मेयर कप फुटसलमा नगरपालिकाले सञ्चालन गरेको थियो। त्यसमा पहिलोपटक नगरपालिकाको टिम प्रथम स्थान हासिल गर्न सकेको थियो भने दोस्रो पटक भएको खेलमा चाहिँ दोस्रो संस्करणमा चाहिँ द्वितीय स्थान प्राप्त गर्न सफल भएको थियो। त्यसै ललितपुरमा भएको प्रदेश स्तरीय महिला भलिबल प्रतियोगितामा नीलकण्ठ नगरपालिकाको खेलाडीहरू ले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसै गोर्खामा भएको महिला भलिबल प्रतियोगितामा दुईवटा संस्करण भयो, दुईवटा संस्करणमै लगातार प्रथम स्थान हासिल गरेर गरिरहनु भएको छ। यो चाहिँ खेलकुद, शिक्षा खेलकुदमा केही देखिएका प्रगतिहरू मैले राखेँ। स्वास्थ्यतर्फ साबिकमा 11वटा स्वास्थ्य संस्था रहेको रहेछ, भनेको यो 74सम्म त्यति रहेको रहेछ। त्यसमा 7वटा स्वास्थ्य चौकी थियो, दुईवटा सायद स्वास्थ्य केन्द्र होला। पछि 8वटा थपेर 19वटा बनेको छ। 19वटा स्वास्थ्य संस्थाबाट नगरपालिकाभित्र सेवा प्रवाह भइरहेको छ। हामीलाई एउटा अर्को फाइदा पनि छ, सँगै हामीलाई प्रदेश स्तरीय जिल्ला अस्पतालले पनि हाम्रो यहीँ नीलकण्ठवासी लगायत अरूको सेवा, स्वास्थ्य सेवा पुर्याइरहेको छ। यो सँगै हामीले हाम्रै आफ्नै मातहत हामीले नै रेखदेख गर्ने गरेर 19वटा स्वास्थ्य संस्थाबाट सेवा प्रवाह भइरहेको छ। विगत 4 वर्षदेखि पूर्ण खोपयुक्त नगरपालिका को अवस्थामा छ नगरपालिका। त्यसै गर्भवती र सुत्केरी महिलाहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा चाहिँ नगरपालिकाभित्रका सबैलाई उपलब्ध छ। त्यसै कडा रोगका बिरामीहरूलाई सम्बन्धित अस्पतालमा सिफारिस गर्ने केन्द्रीय नै छ, हामीले पनि सिफारिस गर्छौँ। हाम्रोमा चाहिँ फरक के हो भन्दा सिफारिस गरिसकेपछि उहाँहरूलाई बाटो खर्च अथवा अलिकति सहयोग पनि हुन्छ कि भनेर 5000 रुपियाँ चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। त्यो 647जना बिरामीले चाहिँ अहिलेसम्म त्यसरी कडा रोग लागेका मात्रै त्यसरी सिफारिस गरेर उपलब्ध गराएको रहेछ। मेयरसँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम चाहिँ यो नियमित सायद मासिक रूपमा पनि उहाँहरूले तालिका बनाएर यही अघि मैले भनेको 19वटा स्वास्थ्य संस्थाबाट उहाँहरू घर घरमा पुगेर सेवा प्रदान गरिरहनु भएको छ। त्यसले गर्दा यो नसर्ने रोग अथवा रोग जुन रोग लाग्नुभन्दा अगाडि नै पनि केही प्रिभेन्सन गर्नुपर्ने कुरा अथवा लाग्न सक्ने सम्भावनाका कुराहरूलाई पनि धेरै सहयोग गरेर स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याएको छ। जनस्वास्थ्य नीति तथा जनस्वास्थ्य ऐन जारी भई काम भइरहेको छ। स्वास्थ्य संस्थाका 13वटा भवन चाहिँ नयाँ बनाएर सेवा प्रवाह भएको छ र नगरपालिकामा क्षयरोग लगायत विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ठ्याक्कै यो चाहिँ अब सठिकमा राख्ने विषयहरू रहे। मैले अर्को विषय उद्यमशीलता विकासमा मेयर उद्यमशीलता कार्यक्रम चलेको छ नगरपालिकामा। यो 676 जनाले हालसम्म उद्यमशीलता विकास तालिम जुन टोपे टुसे हुन्छ, 7 दिन 8 दिनको तालिम त्यो चाहिँ लिनुभएको रहेछ। जम्मा 82 जनाले चाहिँ सहुलियत पूर्ण कर्जा जुन नगरपालिकाको त्यो कार्यविधि अनुसार ब्याजमा अनुदान दिने भन्ने छ। 6% महिलाहरूको हकमा चाहिँ ब्याजमा 6% र पुरुषहरूको अन्यको हकमा 5% चाहिँ अनुदान दिने कानुन अनुसार यो करिब 3 करोड लगानी भएको छ। यो लगानी पनि नगरपालिका जवानी बसेर ऋणीको व्यावसायिक योजनाको आधारमा दिने र ब्याजमा अनुदान दिँदाखेरि त्यही 3 करोड जुन पैसा छ त्यसकै ब्याजबाट ब्याज अनुदान पनि पुग्ने हुँदाखेरि यसमा ब्याजमा अनुदान दिँदै गर्दाखेरि नगरपालिकाको थप अर्को दायित्व थप भार चाहिँ परेको छैन। यो चाहिँ त्यस्तै मेडपा कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू 360 जना युवाहरूलाई उद्यम विकास तालिम दिएको, 120 जनाले व्यवसाय स्तरोन्नति सम्बन्धी तालिम लिएर व्यवसाय गरिरहेको देखिन्छ। व्यवसाय गर्ने चाहिँ कतिपय अहिले अब विभिन्न ठाउँमा रहेर गरिरहनु भएको छ। त्यसै रोजगार सेवा केन्द्र मार्फत बेरोजगारको सूची प्रकाशन अनि त्यसपछि प्रधानमन्त्री रोजगार लगायत अन्य कार्यक्रमहरूमा चाहिँ त्यस्ता बेरोजगारहरूलाई चाहिँ काममा दिने अथवा रोजगारी दिने कुराहरू चाहिँ चलिरहेको छ। युवा सहभागिताको कुराहरूमा विभिन्न योजना अनि विपद अथवा युवा क्लब यस्तोबाट योजना माग्ने कुराहरू अनि विभिन्न समितिहरूमा चाहिँ युवाहरूलाई चाहिँ प्राथमिकता दिएर काम अगाडि बढिरहेको छ। त्यसै युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत हामीले विगत 3 वर्षदेखि रोजगार मेला सबै यहाँहरू सबैको सहकार्यमा चाहिँ रोजगार मेला सञ्चालन गरिरहेका छौँ। रोजगार मेलाले रोजगारीमा आउन चाहनेहरूलाई रोजगारीका अवसरका सिर्जना गर्नुका साथै आवश्यक सिपहरू पनि कस्तो खालको सिप आवश्यकता छ त्यो सङ्कलन भएर सिप विकासका कामहरू सञ्चालन गरिरहेका छौँ। त्यसै करियर काउन्सिलिङ, नमुना युवा नगरसभा युवाहरूलाई मोटिभेट गर्न नगरसभा कसरी सञ्चालन हुन्छ र भविष्यमा युवाहरू राजनीतिमा आउँदै गर्दा जनप्रतिनिधि भएर आउँदै गर्दा कसरी काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा उदाहरणीय काम नमुना युवा नगरसभा सञ्चालन गर्ने गरेका छौँ। त्यसै विभिन्न बिजनेस इन्क्युबेसन सेन्टरमा चाहिँ सहयोग स्थापनाको सुरुवाती सहयोग गरेको थियो। त्यस्तै नीलकण्ठ बहुप्राविधिक शिक्षालय खानी गाउँमा रहेको छ, त्यसलाई अहिले चाहिँ 2वटा विषय कि 3वटा विषयमा चाहिँ प्राविधिक शिक्षामा पढाइ भइरहेको छ। त्यसमा सुरुवाती जग हाल्ने काम चाहिँ नगरपालिकाले झन्डै त्यो वर्ष सायद केही रकम छुट्याएर आफैले एक वर्षसम्म नगरपालिका आफैले चाहिँ प्राविधिक शिक्षालय खोल्नुपर्छ भनेर खोलेर सञ्चालन गरेको थियो। अहिले सिटिभिटी अन्तर्गतको आङ्गिक क्याम्पस को आङ्गिक शिक्षालयको रूपमा विकास भएर काम गरिरहेको छ। त्यसले चाहिँ प्राविधिक शिक्षा नगरभित्रका तथा बाहिरका विद्यार्थीहरूलाई पनि प्राविधिक शिक्षा दिनको लागि धेरै सहयोग पुगेको छ। घर नक्सातर्फ 76 श्रावणदेखि हालसम्म 1799वटा नक्सा किताब जारी भएको रहेछ। यसमा एउटा छुटेको रहेछ, मैले यहाँ राख्ने क्रममा महत्त्वपूर्ण प्रगति नगरवासीहरूको लागि नगरपालिकाको भूक्षेत्र वर्गीकरण भयो।
भूक्षेत्र वर्गीकरण भएर कृषि क्षेत्र अथवा व्यावसायिक क्षेत्र, व्यापारिक क्षेत्र यो सबै तोकिसकेपछि सम्बन्धित तत्त ठाउँमा के गर्नुपर्ने के गर्न नहुने भन्ने अनुसार अब कामहरू भइरहेको छ। मैले यहाँहरू समक्ष यति निवेदन गर्न चाहेँ। र मेट्रिक एड्रेसिङ को कार्य पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ र पहिल्यै बनिसकेका घरहरू जुन नगरपालिका बन्नुभन्दा अगाडि स्थानीय सरकार सञ्चालन ऐन जारी हुनुभन्दा अगाडि बनेका घरहरू जो चाहिँ नक्सा पास भएको थिएन, उनीहरू त्यस्ता घरहरूको पनि अभिलेखीकरणको कार्यक्रम गरिएको छ। र यसपाला पनि यहाँहरू कतिपय उपस्थित हुनुहुन्छ, मैले आम नगरवासीहरू सबैलाई सूचना गरिदिन पनि अनुरोध गर्दछु। हालै चैत फागुनको अन्तिम अथवा चैततिर ठ्याक्कै मलाई मिति त सम्झना भएन, यो अभिलेखीकरण गर्नको लागि फेरि मौका खुलेको छ, यहाँहरूले सूचना पुर्याइदिनु होला। जसको घर चाहिँ पहिल्यै बनेको छ, नक्सा पास भएको छैन, त्यस्तो घरहरूको अभिलेखीकरणको काम चाहिँ चलिरहेको छ। यो त्यसको म्याद चाहिँ असार मसान्तसम्म रहेको हुँदाखेरि सूचना गरिदिन मैले अनुरोध गर्दछु।
असार मसान्तसम्म।
योभन्दा पछाडि अब त्यस्तो खालको प्रावधान पटक पटक नहुने हुँदाखेरि पनि सबै घरहरू अभिलेखीकरण भइदिनु भए गर्न आवश्यक रहेको देखिन्छ। यसले हाम्रा विकासका कुराहरू, जोखिम न्यूनीकरणका कुराहरूलाई न्यूनीकरण गर्नको लागि हामीले गर्ने योजनाहरूलाई सहयोग पुग्ने पनि हुन्छ। सँगसँगै सबैको घर अभिलेखीकरण भएर एउटा डेटामा सिस्टममा आउने हुन्थ्यो जस्तो लाग्छ। र खानेपानी तथा सरसफाइ र स्वच्छतातर्फ गरेका केही कार्यहरूमा प्रारम्भिक मल प्रशोधन केन्द्र स्थापना भएर सञ्चालनको क्रममा रहेको छ। त्यस्तै फोहोरबाट मोहोरका केही सिम्बोलिक कामहरू धेरै त गर्न सकिएको छैन, तर सिम्बोलिक रूपमा केही कामहरू भएको छ। अनि यो खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी ऐन चाहिँ जारी भएर नगरपालिकाबाट एउटा ऐन बनेको छ, बोर्ड गठन गर्ने भन्ने ऐन जारी भएर एउटा यो खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन बोर्ड गठन भएर यसले काम सुरु गरेको छ। त्यो अन्तर्गत बोर्डले OMN सर्वेक्षण सक्यो र कोष सञ्चालन कार्यविधि पारित भएर कार्यान्वयन गरिरहेको छ। र विभिन्न अभिमुखीकरणहरू एनवास MIS तालिमहरू प्रदान गरेको छ। त्यसै खानेपानी जल उपभोक्ता र आयोजनाहरूको प्रारम्भिक तथ्याङ्क तथा नयाँ आयोजना निर्माण एवं मर्मत सम्भार विस्तार संरक्षण लागत अनुमान त्यो डिटेल सबै 14वटै पालिकामा पुगेर, 14वटै वडामा पुगेर सबै त्यो डिटेल रिपोर्टहरू तयार भएको छ। र नगर विकास कोषको अनुदानबाट 76वटा खानेपानी योजनाको DPR DER चाहिँ अहिले तयारको क्रम तयारी हुँदै रहेछ। त्यसै दिशाजन्य लेदो व्यवस्थापनको लागि केही कामहरू, जग्गा व्यवस्थापनका कामहरू सुरु भएको छ। र धादिङ बेसी सहलगानी खानेपानी आयोजना जुन चाहिँ नगरपालिकाभित्रै सञ्चालन हुने आयोजना, नगरपालिकाले नै केही रकम अनुदानको रूपमा अथवा सहयोग रूपमा दिएको छ। त्यो कार्यान्वयन गर्ने निकाय चाहिँ चितवनको खानेपानी तथा ढल विकास कार्यालय हो। त्यो कार्यालयबाट कार्यान्वयन हुने कार्यालय काममा पनि नगरपालिकाको यो बोर्डबाट नियमित रूपमा उहाँहरूले मासिक अथवा रिपोर्टिङ गर्ने, माग्ने, हप्ता हप्तामा के के काम भयो, कति अगाडि बढाएको छ भनेर थप चासो देखाएर अगाडि बढाउने काम चाहिँ भइरहेको छ। त्यस्तै यामवास जस्तो हाम्रो नगरपालिकाभरिको डेटाहरू कसको घरमा धारा पुगेको छ छैन, स्वास्थ्य अवस्था कस्तो छ, चर्पीहरू छ छैन, यी विषयहरूमा चाहिँ अहिले प्रारम्भिक रूपमा चाहिँ डेटा सङ्कलन गर्ने कार्य भइरहेको छ। हाम्रो 14वटै वडामा सायद एउटा वडामा 3 जनाको दरले चाहिँ गणकहरू जानु भएर उहाँहरूले सिस्टमबाटै डेटा इन्ट्री गरिरहनु भएको छ। यो एउटा डेटा इन्ट्री यो अहिलेसम्म अहिले आजको दिन पनि उहाँहरूले राखिरहनु भएको थियो। मैले हिजो डाउनलोड गरेको थिएँ, हिजो 29,000 झन्डैको पुगेको छ भने आज 30,017 पुगेको छ। मैले अघि भर्खर आउने बेलामा के रहेछ त भनेर हेरेको थिएँ। यसरी हाम्रो डेटाहरू चाहिँ कलेक्ट भइरहेको छ र यसमा ठ्याक्क तपाईँहरूले जसले पनि घरमै बसेर हेर्न मिल्ने रहेछ। यो सेलेक्ट गरेर हेर्नुभयो भने यानवास डेटामा चाहिँ हाम्रो पाइपलाइनहरू कहाँ विस्तार भएको छ, कुन कुन घरमा चाहिँ धारा छ, कुन घरमा छैन, सबै कुराहरू चाहिँ यसमा आउने रहेछ। यो पूर्ण भएपछि सायद हामी आज वैशाख 25 गते छौँ, सायद जेठ अथवा असारको अन्तिमसम्ममा लास्ट डेडलाइन त कति छ थाहा छैन, तैपनि मैले टेन्टेटिभ अथवा असारभन्दा पछाडि चाहिँ जाँदैन होला जस्तो लाग्छ। असारको मसान्तसम्ममा यो डेटा, क्लियर डेटा चाहिँ यो सिस्टममै सबैले हेर्न मिल्ने गरी देखिने भयो। यसले गर्दा अब कतिपय अवस्थामा केही कमजोरी रहेछन् अथवा केही सुधार गर्नुपर्ने रहेछ अथवा कहाँ इसेन्सियल महत्त्वपूर्ण काम गर्नै पर्नेछ भन्ने कुरा चाहिँ हेर्न मिल्ने रहेछ, योजना बनाउन मिल्ने रहेछ। र अर्को भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा धर्म संस्कृति जगेर्नाका लागि विभिन्न भौतिक निर्माण र अभौतिक कार्यहरू चाहिँ हुँदै गरेको छ। हजुरहरूले देख्नुभएको छ, मठ मन्दिर अथवा अरू विभिन्न खालका धार्मिक सम्प्रदायका संरचनाहरू बन्ने कुराहरू भइहाले, सँगसँगै विभिन्न कामहरू भएको छ। एकदम महत्त्वपूर्ण यो छुट्याउनै नहुने विषय, सायद देशभरिमै पनि एकदम कम पालिकाहरूमा यस्तो देखिन्छ। जस्तो हामीले पनि पढ्दै गर्दाखेरि प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान भनेर चाहिँ हामीले काठमाडौँमा एउटा छ, कमलादीमा छ भनेर सुन्थ्यौँ। यहाँ नगरपालिकामा, नीलकण्ठ नगरपालिकामै प्रज्ञा प्रतिष्ठान रहेको छ। यसले यो सम्पूर्ण यो साहित्यिक कुराहरू अथवा जति पनि भाषा संस्कृति संरक्षणका कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने कुराहरूमा निकै सहयोग पुगेको छ। यो नीलकण्ठ प्रज्ञा प्रतिष्ठान ऐन जारी भएर 2079 9 महिना 25 गते चाहिँ यो नीलकण्ठ प्रज्ञा प्रतिष्ठान स्थापना भएको घोषणा भयो र प्राज्ञहरूले शपथ ग्रहण लिनुभयो। त्यसपछि विभिन्न कामहरू भएको छ। मैले प्रमुख कामहरू डिटेलमा उहाँहरूको रिपोर्टमा छ, मैले यहाँहरू समक्ष त्यो रिपोर्ट हाम्रो वेबसाइटबाट पनि प्रकाशित गर्ने मैले यहाँहरू समक्ष बाचा गर्दै मैले यहाँ स्रष्टा तथा संस्था सम्मान कार्यक्रम उहाँहरूले गर्नुभएको छ। यो भाषा, संस्कृति, कला, साहित्य सबै यी उन्नयनमा लाग्ने व्यक्तिहरू स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्ने विभिन्न कार्यक्रमहरू उहाँहरूले धेरै कार्यक्रम गरिसक्नु भएको छ र विभिन्न संस्थाहरूलाई, त्यस्ता खालका संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम भएको छ। यसले यो भाषा साहित्य कलामा लाग्ने मान्छेहरूलाई चाहिँ थप अगाडि बढ्ने ऊर्जा बाहिर ल्याउने काम भएको छ। त्यसै विभिन्न खालका प्रतियोगिताहरू भएको छ, एकदम महत्त्वपूर्ण प्रतियोगिताहरू जस्तो खुल्ला लघुकथा लेखन प्रतियोगिता, कविता लेखन प्रतियोगिता, चित्रकला प्रतियोगिता अनि निबन्ध लेखन प्रतियोगिता लगायतका प्रतियोगिताहरू सञ्चालन भएको थियो। यसमै सायद बागमती प्रदेश स्तरीय कविता लेखन प्रतियोगिता सञ्चालन भएर एकदम महत्त्वपूर्ण उपलब्धि बागमती प्रदेशभरि नै श्रीवृद्धि गर्नलाई चाहिँ यो साहित्य क्षेत्रमा, भाषा साहित्य क्षेत्रमा चाहिँ श्रीवृद्धि गर्न योगदान पुगेको छ। नीलकण्ठलाई एउटा प्राज्ञिक हबको रूपमा पनि निर्माण गर्नलाई त्यसले सहयोग पुगेको छ। त्यसै प्रथम बागमती साहित्य सम्मेलन भएको थियो अघिल्लो वर्ष यही धादिङमै, नीलकण्ठ नगरपालिकामै। यसमा पनि यसले पनि देशभरि नै नीलकण्ठ अथवा हाम्रो नीलकण्ठ नगरपालिका यहाँ धादिङवासीलाई चाहिँ देशभरिमै यो भाषा साहित्य कला क्षेत्रमा पनि चिनाउन सहयोग पुगेको छ। विभिन्न खालका कार्यशालाहरू सञ्चालन भइरहेको छ। 2 दिने, 3 दिने, 5 दिने, 7 दिने उहाँहरूले सञ्चालन गर्नुभएको छ। जस्तै चित्रकला, कविता, कथा लेखन, नाटक, सृजनात्मक लेखन भनेर अस्ति भर्खर सञ्चालन गरेको मैले उहाँहरूको कार्यक्रममा पुगेको थिएँ। भर्खर पढ्दै गरेको भाइ बहिनीहरू अहिले अब स्कुल सकाएर क्याम्पस पढ्दै गरेको भाइ बहिनीहरूलाई चाहिँ कला साहित्य क्षेत्रमा चाहिँ जान यो सहयोग पुग्ने मिलेको छ। यस्ता खालका कामले चाहिँ युवाहरूलाई दुर्व्यसन अथवा अन्य कुरामा नकारात्मक सोचाइभन्दा पनि यो सकारात्मक चिन्तन र तर्फ प्रेरित गरेको देखिन्छ। जस्तै नीलकण्ठ प्रज्ञा प्रवाह भनेर सायद दोस्रो संस्करण निक्लिसकेको छ। उहाँहरूले त्यसमा चाहिँ नीलकण्ठ नगरपालिकाभित्र अथवा बाहिरका पनि स्रष्टाहरूले आफ्नो लेख रचनाहरू प्रकाशन गरेर प्रकाशनको लागि दिन सक्नुहुन्छ र प्रकाशन गर्ने व्यवस्था मिलाएको छ। त्यसले गर्दा यो भाषा साहित्यका कुराहरू चाहिँ व्यक्तिको डायरीमा मात्र थन्किने भएन, सबैको सामु चाहिँ प्रस्तुत हुने मौका मिल्दो रहेछ, मिलिरहेको छ। त्यसै विभिन्न खालका ई बुकहरू सायद यो प्रथम बागमती साहित्य सम्मेलनको क्रममा उहाँहरूले बनाउनु भएको ई बुकहरू प्रकाशन भएको छ। लगायत विभिन्न कामहरूमा चाहिँ उहाँहरूले ड्राफ्ट गर्ने अथवा विभिन्न प्रकाशनहरूमा सहयोग पुगेको छ। त्यसै विभिन्न खालका छलफल, अन्तर्क्रिया, विद्वत गोष्ठी, अभिमुखीकरण यस्ता कामहरू भएको छ।
त्यसले गर्दा त्यो क्षेत्रमा निकै महत्त्वपूर्ण पुगेको छ। अनि रचना वाचन, जस्तै भानु जयन्तीको अवसरमा उहाँहरूले रचना वाचन कार्यक्रमहरू हरेक वर्ष गर्ने गर्नुहुन्छ। त्यस्तै विभिन्न खालका रचना वाचनहरूले गर्दाखेरि त्यो माहौल माहफिल जमाउने काम चाहिँ साहित्यिक क्षेत्रमा माहौल जमाउने काम चाहिँ भइरहेको छ। प्रज्ञा प्रतिष्ठान पुस्तकालय पनि सायद अघिल्लो वर्षदेखि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। यो चाहिँ पुस्तकालय सबैको जानकारीको लागि बीच बजारमा प्रज्ञा प्रतिष्ठानको अफिससँगै रहेको यहाँहरूलाई जानकारी गराउँछ। हरेक दिन 10 आइतबार खुल्दैन, त्यो बाहेक अरू दिन चाहिँ 5 बजेसम्म चाहिँ त्यो पुस्तकालय खुल्ने हुँदाखेरि मैले सबैलाई आफ्नो हजुरहरू पनि हुनुहुन्छ अथवा इच्छुक सबैलाई त्यहाँ पुस्तकालय गएर आफूलाई अध्ययनको लागि चाहिँ समय निकालिदिनु होला भन्ने मैले अनुरोध गर्ने सूचना पनि गर्न चाहेँ। र उहाँहरूले एउटा वेबसाइट पनि निर्माण गरेर सञ्चालन भइरहेको छ। सबै गतिविधिहरू त्यो वेबसाइटमा पनि उपलब्ध रहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँछु। र कृषि पशु क्षेत्रका केही छोटो कुराहरू छ, मैले यहाँनिर धेरै कुरा यसमा केही छुटेका कुराहरू पनि हुनसक्छ। अहिले छोटोमा नीलकण्ठ नगरपालिकामा 14वटा वडा छ। अनि यो कृषि तथा भेटनेरी प्राविधिकहरू हामीले भेटनेरी स्वयंसेवकको रूपमा चाहिँ 14वटै वडामा चाहिँ खटिनु भएको छ स्वयंसेवकहरूले। उहाँहरूले सेवा चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउनुहुन्छ। नगरपालिकाले निश्चित केही रकम दिएर उहाँहरूलाई सम्झौता गरेर भेटनेरी सेवाको लागि दिएको छ। प्राय सबैजना दुई पाङ्ग्रे सवारी चलाउने मोटरसाइकल स्कुटर चलाउन सक्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि तत्कालै पशु सेवा पशुपन्छीको सेवालाई चाहिँ सहज पुगेको छ। यसले कृषकलाई नजिकैबाट सेवा, कृषकसँग नगरपालिकालाई जोड्न चाहिँ धेरै सहयोग पुगेको छ। तथापि यसमा हामीले नगरपालिकाबाट निःशुल्क रूपमा औषधिहरू त्यस्तो दिन त सकिएको छैन, केही केही सामान्य बाहेक अरू औषधिहरू निःशुल्क दिन सकिएको छैन। तैपनि सेवा जुन प्राविधिकहरू फिल्डमै पुगेर गोठमै पुगेर उहाँहरूले सोध्ने गर्नुभएको छ, उहाँहरूलाई सेवा दिनुभएको छ, त्यो चाहिँ सकारात्मक हामीले प्रतिक्रिया पाएका छौँ। अब यहाँहरूले कस्तो पाउनु भएको छ त्यो यो चाहिँ यहाँहरूको ठाउँमा रह्यो। तैपनि यहाँहरूलाई पनि कतिलाई कृषकजीहरूलाई लगायत सम्बन्धितलाई चाहिँ यो सेवा चाहिँ हाम्रो 14वटै वडाबाट भेटनेरी स्वयंसेवकबाट सञ्चालन भइरहेको छ है भनेर मैले यहाँहरूसँग यही कार्यक्रमबाट सूचना गर्न चाहन्छु। विभिन्न खालका कामहरू यो मैले ठ्याक्कै पढ्न चाहिँ लागिनँ। यो मौरीघारका अनि विभिन्न कृषकलाई चाहिने सामग्रीहरू केही लागत साझेदारीमा वितरण गरेका कामहरू भएका छन्। र
यो वर्षको हो कि टोटल हो?
हजुर यो टोटल हो सर, यो चाहिँ टोटल हो।
यो
अर्को स्लाइडमा चाहिँ यो वर्षको पनि छ सर। मैले यो विपद व्यवस्थापनको लागि केही कामहरू विपद व्यवस्थापनका क्षेत्रमा पनि सम्पूर्ण सबै गर्न नसके पनि हामीले गर्ने प्रयास गरेका छौँ। जस्तै स्थानीय आपतकालीन सञ्चालन केन्द्र सञ्चालनमा रहेको छ र आपतकालीन सञ्चालन केन्द्रमा आवश्यक पर्ने अति आवश्यक सामग्रीहरू रहेका छन्। तत्काल आवश्यक पर्दाखेरि प्रहरीहरू, हाम्रो नगर प्रहरीहरू पनि 24 घन्टा अन स्ट्यान्ड बाई ड्युटीमा रहनु भएको छ। सूचना प्राप्त हुनासाथ त्यस्ता विपदका घटनाहरूमा जाने र न्यूनीकरणका विभिन्न कामहरू चाहिँ गरिएको छ। जस्तै यो पहिरो पूर्व सूचना प्रणाली, चट्याङ सुरक्षा प्रणाली, विपद आश्रय स्थल अनि आर्स क्लब अघि जोखिम संवेदनशील भू उपयोग योजना, विपद पूर्व तयारी तथा प्रतिकार योजनाहरू अनि युवाहरू विशेष गरेर उद्धार र राहतमा नगर प्रहरी, युवा लगायत स्थानीयहरू चाहिँ एकदम स्थानीय सङ्घ संस्थाहरू, टोल विकास संस्था लगायत सबैले एकदम सहयोग गर्नुभएको छ यस्ता कामहरूमा। त्यसले गर्दा थप प्रभावकारी भएर काम गर्न अगाडि बढेको छ। र सडक हेरालुका कुराहरू अनि विभिन्न तटबन्धनका कुराहरू, केही नमुना जस्तो बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरेर पहिरो रोकथामका कामहरू चाहिँ भएको छ। तथापि गर्नु अझै धेरै बाँकी छ। विपद भनेको हामीलाई सुनाएर आउँदैन अथवा भनेर आउँदैन, त्यसले गर्दा तत्काल तयारी हुनुपर्ने हुँदाखेरि हाम्रो प्रयासहरू रहेको छ। सबैको यसमा चाहिँ सहकार्य रहिरहेको छ, सदैव सहकार्य रहनेछ। र अन्य थोक छोटो जस्तो खानेपानी विद्युत महसुलमा केही छुटहरू दिने व्यवस्था गरिएको छ।
विपन्न कार्यक्रिया भनेर विपन्न नागरिक कार्यक्रिया खर्च भनेर चाहिँ हामीले विपन्न नागरिकको परिवारमा कोही मृत्यु भयो भने चाहिँ 10,000को दरले चाहिँ रकम दिने गरिएको छ। यो सायद 4-5-6 वर्ष अगाडिदेखि चलेको हो। मलाई ठ्याक्कै यो डेट चाहिँ सुरु भएको डेट चाहिँ याद भएन। यो हालसम्म 843 जनालाई चाहिँ त्यसरी हामीले सहयोग उपलब्ध गराएका रहेछौँ। सायद यस पालाको मात्रै 180 जना जस्तो लाग्छ, पछि अर्को स्लाइडमा रहेको छ। र केही हाम्रा सम्बन्ध विस्तारहरू पनि रहेका छन्। नगरपालिकाको भगिनी सम्बन्धको रूपमा देशभित्रकै गोर्खा नगरपालिकासँग हाम्रो भगिनी सम्बन्ध रहेको छ। त्यसै जापानको इसिहारा टाउन सिटीसँग पनि हाम्रो भगिनी सम्बन्ध रहेको छ र हाम्रा केही सिकाइ, केही अभ्यासहरू आदान प्रदान भएका छन् र हामीलाई चिनाउने केही कामहरू सम्बन्धित पालिकामा पनि सम्बन्धित सिटीमा भएका छन् र हामीले पनि त्यो झल्किने केही कामहरू गरेका छौँ। जस्तै नीलकण्ठ नगरपालिकाको वडा नम्बर 7 मा रहेको रामशाह चौतारो निर्माण गरेका छौँ। त्यो चाहिँ ठ्याक्कै गोर्खा नगरपालिकामा भएको रामशाह चौतारोलाई रेप्लिकेट गर्नको लागि त्यहाँ पनि ठाउँ भएको र चौतारो निर्माण गर्नुपर्ने आवश्यक भएकोले गरिएको छ। र विभिन्न सहकार्य र समन्वय हाम्रो यो नगरपालिका जिल्ला यो जिल्लाको सदरमुकाममै रहेको हुँदाखेरि हामीलाई जिल्ला सबभन्दा सुरुमा त जिल्ला समन्वय समितिले हामीसँग आफ्नै भवन पूर्ण नभएको हुँदाखेरि उहाँहरूले त्यो जिल्ला समन्वय समितिको तल्लो सबै ग्राउन्ड फ्लोरको सबै कोठाहरू हामीलाई प्रयोग गर्न दिनुभएको छ। त्यसले गर्दा हाम्रो महत्त्वपूर्ण शाखाहरू त्यहाँबाट, महत्त्वपूर्ण सेवाहरू त्यहाँबाट सञ्चालन भएको छ। त्यसै हामीलाई नापी कार्यालयबाट पनि तल्लो तला तल्लो फ्लोर चाहिँ हामीलाई उपलब्ध भएको छ। त्यसबाट हाम्रो सेवाहरू सञ्चालन भएको छ र हाम्रो प्रशासकीय भवन निर्माणाधीन रहेको हुँदाखेरि, प्रमुख प्रशासकीय भवन निर्माणाधीन भएको हुँदाखेरि यो सहकार्यले धेरै नै महत्त्वपूर्ण सहयोग पुगेको छ। मैले उहाँहरूलाई हार्दिक यसै कार्यक्रम मार्फत हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सँगै अरू सबै कार्यालयहरू, भूमि प्रशासन कार्यालय अनि जिल्ला प्रशासन कार्यालय अनि पूर्वाधार विकास कार्यालय हजुर लगायत सबै जति पनि कार्यालयहरू हुन्छ, सरकारी कार्यालयहरू एकदम सहयोग पाएका छौँ। त्यसै सहयोगकै क्रममा हामीलाई उद्योग वाणिज्य महासङ्घले धेरै महत्त्वपूर्ण सहयोग गरेको छ। चेम्बर अफ कमर्सको पनि समन्वय राम्रो छ। त्यसै टोल विकास संस्था महासङ्घलाई त हामीले छुटाउनै हुँदैन, उहाँहरूले धेरै महत्त्वपूर्ण नगरको लागि धेरै महत्त्वपूर्ण गुण लगाउनु भएको छ। त्यसै विभिन्न संस्थाहरू मैले सबैको नाम लिएर चाहिँ मैले यहाँ अलि लामो होला जस्तो लाग्यो। विभिन्न सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, अपाङ्गताको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। मैले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै टोल विकास संस्थाहरू सबै हुनुहुन्छ र पत्रकार महासङ्घ लगायत पत्रकारज्यूहरू सबैले सहयोगमा हामी अगाडि बढेका छौँ। रेड क्रस सोसाइटीका कुराहरू सबैले सहयोग गर्नुभएको छ। यो समन्वय नगरपालिकालाई चाहिँ कसैले पनि असहयोग भन्ने चाहिँ गरेकै छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि हामीलाई सबै काम गर्न चाहिँ सहयोग पुगेको छ। अनि अर्को हाम्रो नगरपालिकाको अर्को एउटा राम्रो पक्ष भनेको एउटा लक्षित वर्ग कार्यक्रम भनेर विरलै अरू पालिकाहरूमा त्यस्तो देखिन्छ, अन्त त्यस्तो देखिन्छ। सर्टेन रकम चाहिँ हामीले बजेट बनाउँदाखेरि नै लक्षित वर्ग समावेशीताको लागि महिला अथवा समाजमा पछाडि परेका वर्ग क्षेत्रको लागि चाहिँ खर्च गर्ने गरी विनियोजन गर्ने गरेको छौँ। त्यो भौतिक पूर्वाधार मात्रै होइन, यो क्षेत्रमा सामाजिक समावेशीकरणको क्षेत्रमा पनि त्यस्तो खालको बजेटले धेरै महत्त्वपूर्ण सहयोग पुगेको छ। हाम्रो वडाहरूमा चाहिँ महिलाहरूको समूह, ज्येष्ठ नागरिकको समूह, अपाङ्गता भएका व्यक्तिहरूको समूह, आमा समूहहरू एकदम एक्टिभ भएर सक्रिय भएर लाग्नु भएको छ। त्यसको लागि यो लक्षित वर्ग कार्यक्रम चाहिँ एकदम हाम्रो लागि यो जोड्ने भनेको अलिअलि केही सहयोग गर्न सकिने भनेको यो लक्षित वर्ग कार्यक्रमबाट सहयोग गर्न मिल्ने रहेछ। यसले चाहिँ एकदम हामीलाई सहयोग गर्न सकेको छ। अनि छिटो काम सम्पन्न गर्नेलाई चाहिँ गुणस्तरीय काम गर्ने वडालाई चाहिँ हरेक वर्ष पुरस्कृत गर्दै आएका छौँ। त्यसले गर्दाखेरि वडा कार्यालयहरूमा पनि वडामा पनि हाम्रो कामहरू चाहिँ ल है छिटो अगाडि बढाउनुपर्छ भनेर प्रतिस्पर्धा हुने वातावरण भएको छ। यसले हाम्रो कामहरू गुणस्तरीय छिटो हुने पुगेको छ र कसरी गर्दाखेरि राम्रो र छिटो हुँदो रहेछ भनेर अरूलाई पनि, अरू वडा अरू व्यक्तिहरूलाई पनि सिकाइ हुने रहेछ। यो सिकाइ आदान प्रदान यसले सहयोग गरेको छ। त्यसै राजस्व सङ्कलन धेरै गर्नेहरूको लागि पुरस्कृत गर्ने, रकम नै पुरस्कृत गर्ने, केही रकम एक्स्ट्रा बजेटमै विनियोजन गरेर सम्बन्धित क्षेत्रको लागि विनियोजन गर्ने गरिएको छ। त्यसै विपद व्यवस्थापनको अहिले अघि मैले भनिहालेँ। र यसमा अनि हामी सबै कुराहरू गर्छौँ। यो गर्दै गर्दा सबै चलाउने भनेको चलायमान गराउने आर्थिक कुरा, आर्थिक क्रियाकलापले रहेछ, पैसा जुन हाम्रो बजेटले रहेछ, बजेट पनि पारदर्शी ढङ्गबाट चलाउन सक्यो भने त्यो सहयोग पुग्छ भन्ने हो। यसमा हामीले यो इन्डिकेटर हेर्दा बेरुजु फर्सेटको पछिल्लो प्रतिवेदन हेर्दै गर्दाखेरि हामीले 79-80मा 45 करोड र 81-82मा 19 करोड पहिलाको जुन बेरुजु रहेको थियो त्यो बेरुजु चाहिँ सम्परीक्षण गरेर, सायद सम्परीक्षण नै भन्छ होला, सम्परीक्षण भएर फर्सेट भएको छ। यो भनेको महत्त्वपूर्ण उपलब्धि हो जस्तो लाग्छ। झन्डै झन्डै हाम्रो 45 करोड र त्यो 19 करोड चाहिँ अघि पहिल्यैदेखि कहिलेदेखिको थियो, त्यो बेरुजु भएर बसिरहेको थियो। त्यसलाई चाहिँ कागजपत्र प्रमाणहरू पुर्याएर अथवा कसैले असुल उपर गर्नुपर्ने रहेछ भने असुल उपर नै गर्न लगाएर सञ्चित कोषमा दाखिला गर्न लगाएर यो 45 करोड र 19 करोड चाहिँ बेरुजु फर्सेट भएको छ। यसले गर्दा हाम्रो अलिकति पुरानो त्यो केही यो बेरुजुहरू चाहिँ लगभग शून्य हुने क्रममा रहेको छ। र 80-81को आँकडा हेर्दाखेरि 80-81को हाम्रो बेरुजु प्रतिशत हेर्दाखेरि हाम्रो चाहिँ 0.112% चाहिँ बेरुजु रहेको थियो। त्यो भनेको कम बेरुजु हुनेमा धादिङमा पहिलो, बागमती प्रदेशमा दोस्रो र देशैभरमै आठौँ स्थानमा थियो। एकदम न्यून बेरुजु हाम्रो भोल्युम एक सायद त्यो वर्षको 1 अरब 22 करोड बजेट थियो। 1 अरब 22 करोडको पनि बेरुजु क्यालकुलेट गर्दाखेरि त्यसको इन्टु 2 गरेर अनि त्यसको आधारमा क्यालकुलेट गर्छ। त्यो हेर्दाखेरि धेरै यो 0.12 भनेको चाहिँ एकदम न्यून गराउन सफल भएको छ। यसमा चाहिँ अब हामीलाई नगरपालिकालाई सहयोग गर्ने जति पनि सेवाग्राही हुनुहुन्छ, खर्च गर्ने ऊहरू हुनुहुन्छ, उहाँहरूले बिल भरपाई यसरी ल्याउनु, यसरी बनाउनु भनेर हाम्रो आर्थिक प्रशासन शाखाबाट लेखा अधिकृतज्यूले जुन कुराहरू गर्नुभयो, प्रमुख प्रशासनिक अधिकृतज्यूबाट जुन निर्देशन भयो, यी कुराहरूले चाहिँ सहयोग पुगेको छ। मैले यो बेरुजु न्यूनीकरणमा पनि यहाँहरू नगरवासीले नै ल है अब चाहिँ यो बेरुजु राख्नु हुँदैन भनेर नै सबै कुरामा सहयोग गरिदिनु भयो नि त, त्यसको लागि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आम नगरवासीहरूलाई पनि यो जुनसुकै काम गर्दा पनि नियमअनुसार कानुनअनुसार गर्नुपर्छ है भन्ने कुरालाई यहाँहरूले सपोर्ट गरिदिनु भयो, आवश्यक परेको बेला डकुमेन्टहरू ल्याइदिनु भयो, बुझाइदिनु भयो। त्यसले गर्दा नै यो सफल सहयोग भएको हो भन्ने कुरा मैले यहाँहरू समक्ष आभार व्यक्त गर्न चाहन्छु। त्यसै 80-81को र यो 81-82मा पनि अहिले भर्खरै प्रारम्भिक प्रतिवेदन आएको छ, हाम्रो आर्जन सरले भन्दै हुनुहुन्थ्यो। यसपाला पनि 0.07मा हाम्रो बेरुजी सीमित रहने देखिन्छ, अहिले प्रारम्भिक प्रतिवेदनमा त्यो देखिन्छ। त्यसले गर्दा हामीले सकेसम्म यो आर्थिक पाटोहरू हामी जस्तो हाम्रो शरीर चल्दै गर्दाखेरि हाम्रो सबभन्दा महत्त्वपूर्ण हाम्रो पाचन प्रणाली भन्छ, हामीले खाएको कुराहरू डाइजेस्ट भएर जाँदाखेरि हाम्रो शरीरलाई सबै पुग्ने भने जस्तै हाम्रो यो पाचन प्रणाली इन्स्टाइन जुन छ यो चाहिँ आर्थिक प्रशासन यो महत्त्वपूर्ण पाटो रहेछ। यसमा चाहिँ सहयोग पुगेको छ 0.07। र अन्य उपलब्धिमा हजुरहरू सबैलाई अवगत नै छ। या लिजामा हामी गत आर्थिक वर्षमा 93.5 अङ्क ल्याएर देशभरिमै प्रथम भएका थियौँ। अब यसपालादेखि एलजी पास भनेर नयाँ इन्डिकेटर सहित आएको छ, यसपालाको रिजल्ट आउन बाँकी नै छ। र त्यस्तै वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए यो पनि धेरै आर्थिक प्रशासनसँग सम्बन्धित कुराहरू रहेको छ। यसमा 96.5 आएर जिल्लाकै पहिलो भएको थियो नगरपालिका। त्यसै स्वास्थ्य सम्बन्धी सूचकका आधारमा स्वास्थ्य सेवा प्रवाहमा पनि प्रमाणीकरण भएर जिल्लामै सबभन्दा राम्रो सेवा प्रवाह गर्ने पालिकाको रूपमा चाहिँ नगरपालिका पुरस्कृत भएको थियो, सम्मानित भएको थियो। यो एक अत्यन्त गर्वको कुरो रह्यो। अनि निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयनमा महत्त्वपूर्ण कुराहरू छ। मैले यसको स्लाइड दुईवटा म पछाडि राख्नेछु र प्रिन्सिपल अघि राखिसकेँ मैले यो, र राष्ट्रपति कन्भेन्सनको पनि राखिसकेँ। मैले ठ्याक्कै यो एउटा उदाहरणीय काम अथवा अनुकरणीय अभ्यास भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु।
शिक्षा क्षेत्रमा चाहिँ नगरपालिकाले गरेको कामले एउटा देशभरि नै नाम सुनिने भएको छ। सायद देशभरि नै नाम सुनिनुभन्दा पनि यहीँको स्थानीय बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित हुन नपर्ने अवस्था, गुणस्तरीय शिक्षा पाउने अवस्था त्यो अझै महत्त्वपूर्ण हो जस्तो लाग्छ। यहाँ नगरवासीले यो अनुभूति गर्नुभएकै छ। यहाँनिर हाम्रोमा केही पहिला केही पूर्व अनुभवहरू थियो, यहाँहरूलाई थाहै छ। धेरै विद्यालयहरू थिए, तिनीहरूलाई डाउन साइज गर्न सकिएको थिएन, विद्यार्थी र शिक्षक अनुपात मिलाउन सकिएको थिएन, प्रहरू चाहिँ पहिला जसरी रहनुभएको थियो त्यसै हुनुहुन्थ्यो, थप शैक्षिक उन्नतिका कामहरू धेरै भएका थिएनन्। र यसमा निःशुल्क माध्यमिक शिक्षा कार्यान्वयन र खेलमैत्री नीलकण्ठ नगर भनेर यसरी राखेको छ। र खेलकुदमा पनि त्यस्तो धेरै हामीले प्रगति गर्न सकेका थिएनौँ। जब यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याइयो, कार्यक्रममा कार्यान्वयनमा ल्याउँदै गर्दा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूको अपनत्व वृद्धि गरी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क हुने गरी नगर नीति र कार्यक्रम व्यवस्था गरियो, यो गरियो। अनि त्यसपछि कुनै पनि खालको शुल्क विद्यार्थीबाट उठाउन नपाइने व्यवस्था गरियो र प्रति विद्यार्थी लागत अनुदान 9-10 निश्चित रकम तोकेर ल अब विद्यालयले शुल्क नपाउने भएपछि त केही त्यहाँ निजी स्रोतमा शिक्षकहरू राखेको होला नि, उनीहरूलाई कसरी तलब खुवाउने भन्ने विषय आइसकेपछि नगरपालिकाले नै निश्चित विद्यार्थी कति छ त्यसको आधारमा चाहिँ रकम नै उपलब्ध गराउने सुरु गर्यो। त्यसले गर्दा विद्यालयले थप शुल्क उठाउनु परेन। त्यसै त्यतिले पनि पूर्ति नभइसकेपछि 61 जना चाहिँ नगर शिक्षक चाहिँ खटाइयो, जुन सार्वजनिक सूचना गरेर नै मापदण्ड पुरा गरेर विद्यालयमा खटाइयो। अनि सबै विद्यालयहरूमा प्राध्यापकहरू प्रतिस्पर्धाको आधारमा चाहिँ छनौट गर्ने गरियो। यसले गर्दाखेरि विद्यालय शिक्षाको चाहिँ गुणस्तर सँगसँगै प्रशासनिक व्यवस्थापन पनि राम्रो अगाडितर्फ भयो। त्यसै विद्यालयको सङ्ख्या चाहिँ 103बाट 76मा, सरी 103 त जम्मा टोटल हो, अहिले 87 छ। यो 76 भनेको सामुदायिक विद्यालय मात्र 76वटा छ भन्न खोजेको हो, सायद 93बाट 76मा ल्याइपुर्यायो जस्तो लाग्छ। त्यसरी डाउन साइज गरियो। त्यसले गर्दा पनि हाम्रो आर्थिक भार कम भयो, शिक्षकहरू अर्को ठाउँमा त्यहाँको शिक्षकहरू व्यवस्थापन गर्न सकियो। त्यसै हरेक वर्ष नगरपालिकाको कुल बजेट 41%, यो 81-82मा हाम्रो 41% बजेट चाहिँ शिक्षामा लगानी भएको रहेछ। प्लस यसमा अझै अरू विषयहरू पनि छ। त्यसै युवा तथा खेलकुदमा पनि यस्तै खालको कुराहरू 35 लाख खर्च व्यवस्थापन गरिएको, युवा सिप तथा रोजगार मेला आयोजना गरेर 650 जनाभन्दा बढी युवालाई सिपसँग जोडिएको यस्ता कामहरू रहे। अनि प्राविधिक शिक्षालयहरूको कुरा रह्यो। अनि पहिलो ब्याचमा चाहिँ 32 जना उत्तीर्ण भएको हुनुहुँदो रहेछ। यसले चाहिँ यो समग्र हेर्दाखेरि हाम्रो नतिजा के भयो त, त्यसले गर्दा हाम्रो सबभन्दा पहिलो मापनीय नतिजा चाहिँ हाम्रो एसईमा चाहिँ पहिला औसत सिकाइ उपलब्धि 50% थियो भने हाम्रो औसत सिकाइ उपलब्धि 65.75% पुग्यो। यो त्यसै अब सबैलाई निःशुल्क शिक्षा कार्यान्वयन भयो। लगातार रनिङ सिल प्रतियोगिताहरूमा प्रथम स्थान हासिल हुने, खेलकुदका अरू कार्यक्रमहरू भयो। यसले गर्दा हामीलाई समग्र सूचक सुधारमा सहयोग पुग्यो। शिक्षा नै अब हामी सबै चेतनाको मूल जरो भएको हुँदाखेरि यसले अब घर घरमा एउटा विद्यार्थी मार्फत घर घरमा चाहिँ यो सन्देश, गुणस्तरीय शिक्षाको माध्यमबाट एउटा सन्देश, सकारात्मक सन्देश चाहिँ पुगेको छ जस्तो लाग्छ। तथापि यसमा सबै 100% भइसकेको छ भन्ने पनि होइन, केही गर्न बाँकी नै छ, अझै थप अहिले गुणस्तरीय छ, यसलाई टिकाइराख्ने विषयहरू छ। यो अब यो 41% लगानी छ, यो पनि अब सधैँभरि यही लगानी कसरी जुटाइराख्न सकिन्छ भन्ने हामीसँग चुनौती पनि छन्। यिनीहरू सबैलाई मध्यनजर गर्दै यहाँ मैले सम्पूर्ण यही अवसरमा मैले सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालयका प्रधानाध्यापकज्यू तथा विद्यालयका शिक्षकज्यूहरूलाई पनि मैले आभार व्यक्त गर्न चाहन्छु। साँच्चै राम्रो काम गर्नुभएको छ, अझै अगाडि यसै गरी अगाडि बढ्दै गर्नुहोला भन्ने सुझाव मेरो अपेक्षा पनि छ र पक्कै बढ्नुहुनेछ भन्ने अपेक्षा रहेको छ। र यस सन्दर्भमा केही न्युजहरू बनेको रहेछ। शिक्षामा स्थानीय तहको प्रशंसनीय प्रयास भनेर गोर्खापत्रमा यो सूचना आएको रहेछ हाम्रो नगरपालिकाको विषयमा। यो प्रिन्सिपल्स एसोसिएसन नेपालले गरेको सम्मान कार्यक्रममा नगर प्रमुखजीले सम्मान ग्रहण गर्नुभएको छ। त्यस्तै यसमा सायद योभन्दा अगाडिको निवर्तमान शिक्षा मन्त्रीज्यूसँग एकजना कोही यहाँ एकजना प्रशिक्षकको रूपमा कोही सहभागी हुन आउनुभएको थियो, नगरपालिकामा कुनै कामले घुम्न आउनुभएको रहेछ। उहाँले चाहिँ यहाँ देखेका कुराहरू, यही शिक्षाको कुराहरू महावीर पुनज्यूलाई भनिसकेपछि उहाँले फेसबुक मार्फत यस्तो रहेछ है, साह्रै राम्रो नीलकण्ठमा यस्तो भएको रहेछ भनेर उहाँले यो राम्रो कामको पनि प्रशंसा भएको छ। नीलकण्ठमा सिप तथा रोजगार मेला यति धेरै युवाहरूले चाहिँ आफ्नो नामहरू टिपाउनु भएको छ। मेलाहरूमा केही न सिपको लागि यो सायद सिपको फारम भर्दै गर्दाखेरिको फोटो हो। त्यो सँगै हामीले अरू स्टलहरू पनि धेरै खालको स्टलहरू जम्मै 28-30वटा स्टलहरू रहेका थिए। त्यसै यो शैक्षिक शिक्षकहरूलाई ऊर्जा बनाइरहनु भएको छ हाम्रो सर, शिक्षा अधिकृत सरले। त्यसै यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा प्रथम भएपछिको सिल लिँदाखेरिको तस्बिर छ। नीलकण्ठ बहुप्राविधिक शिक्षालयमा रहेको छ यो तस्बिर। यस्तो खालको कार्यक्रमहरू चाहिँ यो केही मैले समेट्ने प्रयास गरेँ। यसमा यहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अलिकति लामो भयो जस्तो लाग्यो, मैले एउटा विषय चाहिँ छुट्याउनु नहुने विषय, यो चाहिँ हाम्रो समग्र कुराहरू रह्यो। मैले छुट्याउनै नहुने विषय एउटा यहाँहरूलाई पट्यार लाग्दो भए पनि मैले एउटा सुनाइहाल्छु। यो समीक्षा जस्तो पनि हुने हुँदाखेरि सायद हामीले अब आजको बसाइमा अन्तर्क्रियात्मक गर्न त अलि मिल्दैन कि जस्तो लाग्यो, अलि नपाइने भए पनि थोरै यस्तो चाहिँ भएको छ है। सायद यसपछि अब हाम्रो बजेट बनाउने क्रम भएको हुँदा सुझाव लिने कुरा होला, अथवा सार्वजनिक सुनवाईको पनि हामी अस्ति सल्लाह गर्दै हुनुहुन्थ्यो। ती क्रममा धेरै कुराहरू केही सुझावहरू पनि ग्रहण गर्ने अथवा जिज्ञासा पनि मेट्न सकिने हुने हुँदाखेरि मैले आज चाहिँ छोटो यो नगरपालिकाको यो आर्थिक वर्षको यो अघि समग्र भयो, यो आर्थिक वर्षको छोटकरीमा मैले यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो दरबन्दी र हाल कार्यरत कर्मचारी यही नै देखिन्छ। हाम्रो 197 जना चाहिँ कार्यरत हुनुहुन्छ। यसमा विद्यालय शिक्षक कर्मचारी 755 जना, भेटनेरी स्वयंसेवक 14 जना, सामुदायिक स्वास्थ्य स्वयंसेवक 64 र सरसफाइको सँगसँगै अब उसमा आएको छ। अनि मैले अघि 144वटा हामीले स्वीकृत कानुनहरू छ भनेर भनेको थिएँ। 82 सालमा हामीले अघिल्लो साल त हामी 81मा को त्योसम्म भयो, 82मा चाहिँ मात्र बनेका यो जम्मा जम्मै यो आर्थिक ऐन, विनियोजन ऐन, सहकारी ऐनको संशोधन, खानेपानी तथा सरसफाइ स्वच्छता बोर्डको संशोधन, विज्ञापन कर ऐन, दलित सशक्तिकरण ऐन, यसपाला चाहिँ एकदम महत्त्वपूर्ण ऐन यो रह्यो। त्यस्तै बालबालिका सम्बन्धी नीलकण्ठ प्रज्ञा प्रतिष्ठान ऐनको संशोधन, अनि एफएम रेडियो सञ्चालन तथा व्यवस्थापन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन गरेर यो 10वटा ऐन कानुनहरू चाहिँ यो 82 सालमा बनेको मात्र म यहाँहरू समक्ष जानकारी गराउँछु। त्यसै अरू कार्यविधिहरू कार्यपालिकाबाट पास गरेका कार्यविधिहरू यो अघिको 10, यो 14 गरेर 24वटा जम्मा यो जस्तै होमस्टे सञ्चालन सम्बन्धी हामीले दर्ता गर्ने विधिहरू यसै पाला 82 नै बनायौँ। यो चैत मसान्तसम्मको कुरा मैले राख्दैछु। त्यसै आन्तरिक आय सङ्कलनका कुराहरू कार्यविधि बनायौँ। ज्येष्ठ नागरिकको बाल क्लब सञ्चालनका भवन नियमित तथा अभिनीकरण सम्बन्धी कार्यविधि रह्यो। यसै नीलकण्ठ नगरपालिकाको सहकारी नियमावली यसै पाला बनेको हो। त्यसै लघु उद्यमी समूह दर्ता तथा सञ्चालन कार्यविधि यसै पाला बनाएर सम्बन्धित वडा कार्यालयमै दर्ता गर्ने व्यवस्था मिलाइएको छ। लगायत यो विभिन्न कामहरू यो अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि बनाएर थप व्यवस्थित काम गरेका छौँ यसै पाला। सँगसँगै तीनवटा नीति, रोजगार नीति र लैङ्गिक हिंसा विरुद्ध अथवा बाल हुने हिंसा विरुद्धको शून्य सहनशीलता नीति यसै पाला हामीले बनाएका छौँ। यो सँगै यो 24वटा सँगै तीनवटा नीतिहरू पनि यसपाला बनेको छ। यसले गर्दा यो आर्थिक वर्षको काम कानुनपट्टि त्यति रह्यो। र मैले थोरै छोटोमा हालसम्मको आम्दानी र खर्चको अवस्था के रहेछ भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु। हाम्रो बजेट 1,25,57,22,663 हो टोटल हाम्रो वर्षको बजेट। यो मध्ये यो चैत मसान्तसम्म, साउन 1 गतेदेखि चैत मसान्तसम्ममा 59 करोड 27 लाख 43 73,537, 47.05% चाहिँ हाम्रो खर्च भएको देखिन्छ। चैत मसान्तसम्मको कुरा हो। सायद यसपाला हामीलाई अलिकति प्रेसर चाहिँ केही हामीले अपेक्षा गरिएका अपेक्षित आय चाहिँ प्राप्त नहुने अवस्था भएको हुँदाखेरि कुनै कार्यक्रमहरू चाहिँ यो चाहिँ नगरौँ है भनेर सल्लाह गर्नुपर्ने अवस्था पनि भएको छ। त्यसले गर्दा खर्चको कुरा यो अनि आम्दानीको वास्तविक अवस्था पनि यसमा देखिन्छ, ठ्याक्कै छेकिएको रहेछ। झन्डै झन्डै सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने मध्ये 71.84% आएको छ अहिलेसम्म। प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने 52.28 आएको छ। आन्तरिक स्रोततर्फको पनि 49.37% मात्र आएको छ। सँगै हामीले अलिकति यो मालपोत भूमि तथा मालपोत करमा चाहिँ हामीले अलिक महत्त्वाकाङ्क्षी 11 करोड प्रक्षेपण गरेका थियौँ, जुन चाहिँ 11 करोड 50 लाख, त्यो चाहिँ अलिकति हाम्रो प्रक्षेपणभन्दा धेरै माथि पुगेको छ। झन्डै झन्डै अन्तिमसम्म 3 करोड मात्र प्राप्त हुने अपेक्षा हुन्छ कि भन्ने आकलन भएको छ अहिले हेर्दाखेरि। यसले गर्दाखेरि ठुलो भार हाम्रो बजेट कार्यान्वयनमा चाहिँ अलिकति त्यसले चाहिँ अलिकति अप्ठ्यारो पुर्याएको छ। मैले यो सबैजनालाई यो तितो सत्य भन्नै पर्ने भएको हुँदाखेरि मैले यहाँहरू समक्ष जानकारी चाहन्छु। त्यस्तै हामीले आन्तरिक आयको प्रक्षेपण अघिको मालपोत बाहेकको प्रक्षेपण 6 करोड गरेका थियौँ, त्यसमा 2 करोड 88 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। यसले पनि झन्डै झन्डै अब 2 करोड 88 भनेपछि यो पनि हामी 6 करोड त पक्कै पुग्दैन भन्ने हो। 3 करोड 20 लाख अथवा त्यसै वरिपरि पुग्ला, धेरै पुग्यो भने। त्यसले गर्दा पनि यसमा पनि हामीलाई बजेटमा कार्यक्रम राखिसकेको तर खर्च गर्नको लागि यो स्रोतबाट पनि प्राप्त नहुने हुँदाखेरि यो दुईवटा स्रोतको चाहिँ अलिकति स्रोतबाट आउने पैसाले गर्दा हामी अलिकति केही हाम्रा कार्यक्रमहरू छुट्याउनु पर्ने जस्तो देखिन्छ। मैले वडागत रूपमा राजस्व प्राप्तिको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ वडाको मात्रै मैले विवरण राखेँ। सबभन्दा धेरै वडा चाहिँ राजस्व सङ्कलन चाहिँ 3 नम्बर वडामा अहिलेसम्मको रेकर्ड हो, 94,02,753, 53.34% चाहिँ राजस्व 3 नम्बर वडा कार्यालयमा सङ्कलन भएको छ। यो पैसा भनेको 14वटा वडाहरूमध्येको टोटल गरेर त्यसको आधारमा प्रतिशत निकालिएको हो। त्यसपछि 4 नम्बर वडाको 7.02 रहेछ, लगायत 12 नम्बर वडा अनि 14 नम्बर वडा यसरी रहेछ। यसलाई पनि थप हामी सुधार गरेर अगाडि लाँदैछौँ। अनि छोटोमा मैले योजना अहिलेसम्मको योजना कार्यान्वयन के छ त, अघि मैले यहाँहरूलाई बजेटको कुरा भनिहालेँ। हाम्रो बजेट 1 अरब 25 करोड हामीले आकलन गरेका थियौँ। अब त्यसमा चाहिँ केही रकमहरू पक्कै पनि त्यो लगभग असम्भव जस्तै भइसकेको छ। त्यसले गर्दा हामीले योजना कार्यक्रमहरू छुट्याएका छौँ। कतिपय सम्झौता अब चाहिँ नगरौँ है भनेर भनेका छौँ। यो हेर्दाखेरि हाम्रो योजनाको मात्रै, यो कार्यक्रमको कुरापट्टि गएन, मैले योजनाको मात्रै यहाँ 271वटा योजनाहरू चाहिँ हाम्रो टोटल योजनाहरू हाम्रो बजेट किताबमा आएको योजनाहरू 271वटा छ। त्योमध्ये निर्माण व्यवसायबाट 27वटा र 244वटा उपभोक्ता समितिबाट हुन्छ कि भन्ने अब बाँकी रहेकोलाई सबैलाई निर्माण व्यवसाय होला के अरे उपभोक्ता समिति होला भनेर त्यसरी आकलन गरे हो। यो ठ्याक्कै एक्ज्याक्ट नहुन सक्छ। यतापट्टि सम्झौता भएको योजनाहरूमा चाहिँ हालसम्म 121वटा योजनाहरू चाहिँ सम्झौता भएको छ। त्योमध्ये पनि 25वटा चाहिँ निर्माण व्यवसायबाट हुने र 156वटा चाहिँ उपभोक्ता समितिबाट हुने गरी सम्झौता भएको छ र सम्पन्न भएको पनि छ केही। जस्तो हामी अब लगभग लगभग अन्तिम प्राय उपभोक्ता समिति अथवा जुन कामहरू चाहिँ अन्तिम आर्थिक वर्षको अन्तिममा भुक्तानी हुँदाखेरि यस्तो अवस्था पनि देखिन्छ। 42वटा अहिलेसम्म 42वटा योजनाहरू सम्पन्न भइसकेको छ। त्योमध्ये निर्माण व्यवसायबाट 5वटा योजनाहरू गरेको सम्पन्न भएको छ भने 37वटा उपभोक्ता समितिबाट कार्यान्वयन भएको योजनाहरू सम्पन्न भएको छ। अहिले चाहिँ अब अलिकति हिन्डरेन्स हामीलाई यो महँगी बढ्ने पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिसँगै भएको मूल्यवृद्धिले गर्दा अरू चिजमा पनि मूल्यवृद्धि त्यसलाई चाहिँ समायोजन गर्न सकिएन। टेन्डर गरेर गरिसकेको विषयहरूलाई मूल्य समायोजन गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको हुँदाखेरि यसलाई चाहिँ अब अलिकति जस्तो बिटुमिनको रेटहरूमा हाई धेरै फरक पर्ने, पहिला टेन्डर गरेको र अहिलेको चाहिँ बजार रेट फरक परेको हुँदाखेरि यिनीहरूमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। अनि सम्झौता भई सञ्चालन रहेको 139वटा छन् अहिले। त्योमध्ये पनि 20वटा निर्माण व्यवसाय, 119वटा उपभोक्ता समिति छ। त्यसै सम्झौता नै नभएको 90वटा छ। त्यसलाई चाहिँ हामीले अहिले एकछिन अब हाम्रो बजेटको अवस्था, यो महँगीको अवस्था र अहिले सम्झौता भइसकेका योजनाहरूमा पनि फरफराक हुन नसक्ने अथवा त्यो काम गर्न सक्ने नसक्ने अवस्था जुन यो महँगीका कुरा लगायतका कुराहरूले गर्दाखेरि यो यसमै भएको छ। यो चाहिँ हाम्रो सम्पूर्ण योजनाहरूको रह्यो। अनि छोटोमा मैले अब छोट्याउने प्रयास गर्छु। यो ई-बिडिङ भएका केही योजनाहरूको नाम र यो भौतिक प्रगतिको स्तर छ। अघि यी कुराहरू अघि योजना टोटल समग्र योजनामै परेको छ। यो ई-बिडिङ मार्फत भएको सबै निर्माण व्यवसायबाट भएको योजनाहरू हो। यसमा चाहिँ सम्पूरक, सशर्त र आन्तरिक स्रोततर्फका छन्, जम्मा 14 प्लस 5 19वटा योजनाहरू यसरी ई-बिडिङ मार्फत सञ्चालन ई-बिडिङ गरेको रहेछ। यो मध्ये दुईवटा योजनाहरू चाहिँ केही प्राविधिक कारण, एउटा प्राविधिक कारण र अर्को सायद प्राविधिक कारणको कारण नहुने हो कि भन्ने जस्तो भएको छ। र सबैको यो आँखामा परेको सबै नगरवासीहरूको भवन हो यो। नगर प्रमुख, उपप्रमुख अथवा कर्मचारीको मात्र होइन, नगरवासी सबैलाई सेवा पुर्याउने उद्देश्यले बनिरहेको भवनको विषयमा यहाँहरू समक्ष मैले केही कुरा राख्न चाहन्छु। यहाँ प्रशासनिक भवन निर्माण कार्य क्रमागत योजना बहुवर्षीय रूपमा छ। यो लागत अनुमान 15.44 थियो, 15 करोड 44 थियो। सुरुमा डिपिआर बनाउँदाखेरि 18 थियो, त्यो कन्टिन्जेन्सी भएको छ। अनि सम्झौता रकम 12 करोड 70 थियो। सम्झौता मिति 2080 7/21, 80 सालको कार्तिकमा सम्झौता भएको रहेछ। 81, 82, हामी 83मा छौँ अहिले। यसले गर्दा कम्पेरिटिभली कामको स्पिड चाहिँ हामीले हेर्दाखेरि ठिकै हो, उसको स्पिडमा काम गरेको हो भन्ने जस्तो लाग्छ। निर्माण व्यवसाय अमेक्षा फुलमुन जेभी काठमाडौँ, भेरिएसन पश्चात सम्झौता रकम 13 करोड 55 लाख भएको छ। यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ यो यही 83को असार 15 गते छ। सायद योभन्दा अगाडि नै सकिन्छ कि भन्ने अपेक्षा गरिएको छ। उहाँहरूले हस्तान्तरण गर्नुपर्ने छ। झन्डै झन्डै 90% चाहिँ भौतिक प्रगति भएको छ। आर्थिक प्रगति चाहिँ 78%, भुक्तानी चाहिँ 78% हामीले रकम भुक्तानी दिइसकेका छौँ। यो चाहिँ अहिले निर्माणाधीन भवनको तस्बिर रह्यो। यसमा पनि अझै अहिले त रङरोगन अगाडि बाहिरको रङरोगन पनि लगभग सकिएको छ, भित्र इन्टेरियर केही कामहरू भएको छ। मैले यति राखेँ। अनि पूर्वाधार विकासतर्फको यो आर्थिक वर्षको मात्र हेर्दा कालो पत्रे 200 मिटर मात्र भएको छ अहिलेसम्म, अघि मैले भनिहालेँ। अब धेरै कामहरू जुन टेन्डर मार्फत भएको 20, 19वटाको त भुक्तानी हुनै बाँकी छ। त्यसले गर्दा काम पनि सुरु भइरहेको। 200 मिटर कालो पत्रे, सडक ढलान 563 मिटर, कच्ची सडक 1 किलोमिटर र सडक मर्मत 256 किलोमिटर यसपाला यही आर्थिक वर्षमा साउनदेखि अघिल्लो भनौँ चैत मसान्तसम्मको चाहिँ यो डेटा हो। र पक्की ड्रेन 2.4 किलोमिटर बन्यो यसपाला अहिलेसम्ममा। यो आर्थिक वर्ष सकिँदासम्म अझै सायद अपेक्षित कति छ मैले ठ्याक्कै याद भएन। सिँढी बाटो 0.5 किलोमिटर निर्माण भएको, कलभर्ट एउटा निर्माण सम्पन्न भएको छ। एकवटा कुवा मर्मत, खुल्ला मञ्च खेल मैदान स्तरोन्नति यसैपाला सम्पन्न भयो, प्यारापिट निर्माण कार्य सम्पन्न भएको र खेल मैदान दुईवटा मञ्चसहितको दुईवटा चाहिँ सम्पन्न भयो। अनि दुईवटा सिँचाइ पोखरी 0.55 किमी सिँचाइ कुलो पनि निर्माण भएर सम्पन्न भइसक्यो यसपाला। र ग्याबिन वाल 100 metre, retaining wall 100 metre, plumb retaining wall चाहिँ 0.82 किलोमिटर, झन्डै झन्डै 1 किलोमिटर चाहिँ रिटेनिङ वाल पनि बनेको रहेछ, पल्म रिटेनिङ वाल। अनि मन्दिर दुईवटा निर्माण, क्रियापुत्री भवन दुईवटा, गुम्बा एकवटा, पार्क एकवटा चाहिँ निर्माण सम्पन्न भएछ। यसै आर्थिक वर्षको कुरा हो यो। अनि प्रशासकीय भवन निर्माणमा यो 95 आएछ, अघि 90 थियो, सायद त्यो अघिल्लो मा प्लस थपिएको, यो अहिले पछि थपिएको राखिएछ। अनि नगर करिडोरको निर्माणको कुरा रह्यो, रामशाह चौतारी निर्माण सम्पन्न भयो। अब सामुदायिक भवन लगायत अरू धेरै पूर्वाधारहरू बनेका छन्। यसको डिटेल रिपोर्ट चाहिँ एउटा एक्सेल फाइलमा यो सँगै रहेको छ, मैले यसलाई स्किप गर्न चाहन्छु। अब मैले धेरै लामो गराउँदिनँ यसलाई। केही हामीले सेवा प्रवाह गर्दा अथवा हामीले काम गर्दै गर्दाका झलकहरू छन्। सामाजिक विकासतर्फको केही कुराहरू, जस्तो हाम्रो सहकारी संस्थाको वित्तीय विश्लेषण सम्बन्धी काम क्षमता विकास तालिम सम्पन्न भएछ। अनि केही दिवसीय कार्यक्रम भयो। बालमैत्री स्थानीय शासनको काम पनि अगाडि द्रुत रूपमा अगाडि बढिरहेको छ। त्यस्तै ज्येष्ठ नागरिक परिचय पत्र दिने 40 जनालाई दिएर रहेछ अहिलेसम्म, 28 जनालाई चाहिँ अपाङ्गता परिचय पत्र दिएको रहेछ। यसै आर्थिक वर्षमा 180 जनालाई 10,000का दरले विपन्न नागरिक कार्यक्रिया खर्च दिएको रहेछ अघि। त्यसै यस आर्थिक वर्षमा यो 15 दिने झोला बनाउने तालिम सम्पन्न भयो अपाङ्गता भएकालाई सिबिआर कार्यक्रम अन्तर्गत 15 जना अपाङ्गता भएका व्यक्ति तथा परिवारले लाभान्वित हुनुभयो। बालमैत्री नगरपालिका बनाउन चाहिँ आधारभूत कार्यहरू रहेको भयो। त्यसै महिलाको लागि महिला जनप्रतिनिधि कार्यक्रम अन्तर्गत पनि विभिन्न कामहरू भएको छ। यसपाला महिला समूह, आमा समूहहरूको प्रतिनिधिहरूलाई चाहिँ दुईटा सेसनमा यहीँ हलमै सबैजना राखेर अन्तर्क्रिया तथा प्रशिक्षण, दुई दिने प्रशिक्षण दुई दुई दिनको सम्पन्न भयो। त्यसले गर्दा पनि उहाँहरूको समस्या अथवा उहाँहरूसँग नजिक पुग्ने विषयहरू पनि रहे। यहाँ तस्बिरहरू केही न्यायिक समितितर्फ चाहिँ नयाँ दर्ता भएका उजुरी 13वटा रहेछ, त्योमध्ये 9वटा फर्सेट भएको रहेछ। मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम 3 दिने तालिम सायद 3 दिने तालिम हो सम्पन्न भयो। त्यसै मेलमिलापकर्ताहरूको लागि सिकाइ आदान प्रदान कार्यक्रम पनि सम्पन्न भयो। त्यसै सूचना तथा गुनासो व्यवस्थापनसँग सम्बन्धित 6वटा लिखित सूचना मागको सूचना आयो, सबैलाई उपलब्ध भयो सूचना। अनि 3-3 महिनामा प्रकाशन गर्नुपर्ने जुन स्वत प्रकाशन हो, वर्षमा 4वटा निक्लिन्छ, चैतसम्मको चाहिँ 3वटा निक्लिसकेको छ। अनि वार्षिक अर्धवार्षिक प्रतिवेदनहरू हामी तयार गराएर सार्वजनिक गरेको छौँ। त्यसै कार्यालयमा लिखित र मौखिक गरी 9वटा गुनासो उजुरी भयो, गुनासो प्राप्त भएको थियो, गुनासो उजुरी, त्यसमा हामीले 7वटा आफैले फर्सेट गरेका छौँ र अरू चाहिँ हामी हाम्रो बुताबाट नभ्याउने अथवा अर्को कार्यालयको भएको हुँदाखेरि हामीले सम्बन्धित कार्यालयलाई चाहिँ फरवर्ड गरेर यो गुनासोलाई चाहिँ सम्बोधन गरिदिनु भनेर पठाएका थियौँ। त्यसै घटना दर्ता जम्मा 707वटा यस चैतसम्म चाहिँ 707वटा घटना दर्ता भएको छन्। यो घटना दर्ता चाहिँ सम्बन्धित वडा कार्यालयबाट हुने व्यवस्था रहेको छ, वडा सचिव स्थानीय पदाधिकारीको हुन्छ। यो सन्दर्भमा निकै हल्लाखल्ला साथ यसपाला भनौँ, अझै डेट मैले ठ्याक्कै बिर्सेँ, सायद यो घटना दर्ता सम्बन्धी त्यो पञ्जीकरण ऐन संशोधन भएर आएको छ। त्यसले एकपटकको लागि केही विवरणहरू चाहिँ हेरफेर गर्नको लागि भनेर दिएको छ, केही प्रावधानहरू थप दिएको थियो। त्योभन्दा अगाडि चाहिँ यो घटना दर्ता विवरणहरूमा चाहिँ हेरफेर गर्न नपाइने व्यवस्था थियो। एकपटक त्यो निश्चित समय 60 दिन कति दिन पुगेपछि चाहिँ त्यो लक भएर बस्ने नपाउने थियो। यसपाला चाहिँ केही विवरणहरू चाहिँ संशोधन गर्न पाउने, एकपटकको लागि संशोधन गर्न पाउने भन्ने विषयले चाहिँ त्यसलाई थप सहजीकरण गर्ने व्यवस्था मिलाएको छ। अब घटना दर्ता यहाँहरूसँग पनि जोडिने हुँदा अथवा आम नगरवासीहरूले पनि यो घटना दर्ता सम्बन्धी कामहरू धेरै ठोकिने हुँदाखेरि मैले यहाँहरूलाई सम्बन्धित वडामा वडा सचिव मार्फत केही संशोधन गर्नुपर्ने भयो भने निश्चित विषयहरू चाहिँ वडाबाटै त्यो डकुमेन्ट हेरेरै हुन्छ। धेरै विषयहरू चाहिँ एकपटकको लागि संशोधन गर्ने, जसो जन्ममितिकै नामकै कुराहरू हुनसक्छ, ती विषयहरूमा चाहिँ मुचुल्का प्रहरी प्रतिवेदनको आधारमा संशोधन गर्न मिल्ने भन्ने रहेको हुँदाखेरि हाम्रो सम्बन्धित वडा कार्यालयमा उहाँहरू निवेदन दिनुहुन्छ। त्यहाँबाट एउटा पत्र आइसकेपछि प्रहरी कार्यालयमा एउटा पत्र जान्छ, प्रहरी कार्यालयमा उहाँहरूले एउटा प्रतिवेदन बनाउनुहुन्छ, प्रतिवेदन बनाएर फेरि वडा कार्यालयमा गएर वडा सचिवले त्यो इन्ट्री गरेर त्यो सिस्टममा राखिसकेपछि सच्याउन मिल्ने प्रावधान छ। त्यसले गर्दा कतिपयले हामीलाई कति ठाउँमा डुलाएको भन्ने गर्नुहुन्छ, किन एकपटकको लागि यो व्यवस्था भएको हुँदाखेरि फेरि प्रहरी प्रतिवेदनको आधारमा नै गर्नुपर्ने ती विषयहरू भएको हुँदाखेरि यसलाई चाहिँ यहाँहरूले अन्यथा मान्नुहुनेछ हुने छैन भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको कामको लागि सहजीकरण गर्नको लागि हाम्रो सचिवज्यूहरू लगायत सबै कर्मचारीहरू साथमै हुनुहुन्छ। अब हाम्रो 7251 जना चाहिँ यो सामाजिक सुरक्षा भत्ताको लाभग्राही हुनुहुँदो रहेछ। हाम्रो भत्ता निकासा चाहिँ सायद तेस्रो त्रैमासिक भनेको अस्ति चैतकोमा चाहिँ जम्मा 7258 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ 74 करोड 1 लाख रकम चाहिँ यो सामाजिक सुरक्षा भत्तामा वितरण भइसकेको छ। सरी, 7 करोड 40 लाख हो, 10,000 हो, सरी है, 7 करोड 40 लाख छ है। यो नियमित प्रकृति भयो। उद्यमशीलता विकास र रोजगारी प्रवर्धनका कुराहरू रहेका छन्। 808 जना चाहिँ बेरोजगार सूचीमा सूचीकृत हुनुभएको रहेछ। उद्यमशीलता विकास तालिमहरू चलिरहेको अघि पनि आइसक्यो यसमा धेरै कुराहरू। मेयर उद्यमशीलता कार्यक्रमको रह्यो, मेडपा कार्यक्रम रह्यो, रोजगार सेवा केन्द्रबाट सञ्चालन भएका सेवाका कुराहरू रहे। सुरक्षित वैदेशिक रोजगारको सवालमा सामी कार्यक्रम जुन आप्रवासन सूचना केन्द्र मार्फत सूचना प्रवाह गर्ने कुरा, अनि न्यायमा सहजीकरण गर्नेको कुरा, रिटर्निङ सोल्जरको घरभेट गएर सूचना दिनुभएको छ। वित्तीय साक्षरता शिक्षा कक्षाहरू सञ्चालन भइरहेको छ। मनोपरामर्श सेवाहरू पनि सञ्चालन भइरहेको छ। यसमा चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूको पुनः श्रम स्वीकृति हाम्रो नगरपालिकाबाट नै रोजगार सेवा केन्द्रबाट श्रम स्वीकृति पुनः श्रम स्वीकृति हुन्छ। यसपाला यही आर्थिक वर्षमा होइन सर, 125जना चाहिँ ले पुनः श्रम स्वीकृति लिनुभएको छ, नगरपालिकाबाट सहजीकरण भएको रहेछ। त्यसै वैदेशिक रोजगारमा मृत्यु भएको परिवारको छोराछोरीलाई सहजीकरण, वैदेशिक यी सहयोगहरू विभिन्न खालका सहयोगहरू छन्। यो सबै रिपोर्टहरू हामी रिपोर्टमा राख्नेछौँ, मैले छुट्याउन चाहेँ। त्यसै सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत भएका कार्यक्रमहरूको सङ्ख्यात्मक विवरण पनि यसमा रहेको छ। झन्डै झन्डै 6596 जनालाई चाहिँ सुरक्षित वैदेशिक रोजगार सवालमा चाहिँ निःशुल्क परामर्श सेवा दिएको रहेछ। यो चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि रहेको परामर्श केन्द्रबाट हुने हुँदाखेरि यो सबै जिल्लाभरिकालाई दिने हो। नगरपालिकाबाट कर्मचारी खटिए पनि, सामी कार्यक्रम अन्तर्गत कर्मचारी खटिए पनि त्यो सेवा चाहिँ सबैले पाउनुहुन्छ, जिल्लाभरिकै नागरिकले पाउने व्यवस्था छ। यसै न्यायमा सहजीकरण विभिन्न कुराहरू यसमा मैले डिटेल छ, मैले यसलाई वाचन गर्नपट्टि लागिनँ यहाँहरूले। अनि त्यस्तै एउटा यो कार्यक्रम भएको रहेछ आप्रवासन दिवसको अवसरमा एउटा अन्तर्क्रिया कार्यक्रम। अनि राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो अब कतिपय सम्पन्न हुने क्रममा छ रह्यो। यो तस्बिरहरू, केही तस्बिरहरू यसमा रहेछ। अघिल्लो पटकको रोजगार मेलाको तस्बिरहरू रहेको छ यो। त्यस्तै यो मनोपरामर्श कार्यक्रम जुन हाम्रो रामकुमार थापा सरले सेवा दिनुहुन्छ, मनोपरामर्शको सेवा अहिले चाहिँ विद्यालय र समुदाय स्तरसम्म नै विस्तार भएको छ। त्यस्तै यो सडक नाटक हाम्रै आप्रवासन सुरक्षित आप्रवासन कार्यक्रम लगायत हाम्रो कर्मचारीज्यूहरू नै सहभागी भएर एउटा सडक नाटक बनाउनु भएको थियो। र विपदको कुरा ठ्याक्कै यसपाला जम्मा 48वटा विपदको घटना भएको रेकर्डमा देखिन्छ यो निवेदन आएको आधारमा। यो बाहेक पनि आगलागीको 7वटा, मकै क्षति 1वटा यसमा रहेछ। अनि यसमा चाहिँ जम्मी विभिन्न कुराहरू सहयोग सम्बन्धी विवरण पनि यसमा रहेको छ। विभिन्न खालका सकेसम्म हामीले भ्याएसम्म नगर आफ्नो सामर्थ्य खल्तीले भ्याएसम्मको सहयोगहरू चाहिँ नगरपालिकाले गर्ने गरेको छ। विपद व्यवस्थापन कोष रहेको छ, त्यो कोषबाट खर्च गर्ने गरेको छ। छोटो यो केही तस्बिरहरू रहे यसमा। अनि यो अघि पनि आइसकेको छ, मैले स्किप गरेँ। शिक्षाको पनि मैले अघि डिटेलमा आइसकेको छ, त्यही भएर स्किप गरेँ। स्वास्थ्यको पनि लगभग आइसकेको छ। यो 19 जनालाई व्यक्तिगत र 220 जनालाई सामूहिक र 156 जनालाई विद्यालयमा मनोपरामर्श सेवा उपलब्ध गराएको भनेर छ। अनि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू छ, मैले यो वाचन गर्नपट्टि लागिनँ, धेरै कार्यक्रमहरू भएका छन्। स्वास्थ्य संस्थाबाट भएको प्रवाह भएको सेवाहरू पनि यहाँ उल्लेख भएको छ। यो डिटेल विवरणहरू हरेक इन्डिभिजुअल डिटेल्सहरू छ, मैले यसमा स्किप गरेँ। विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएको छ स्वास्थ्य सम्बन्धी। त्यस्तै भूक्षेत्र वर्गीकरण, अघि नक्सा पासको कुराहरू पनि आइहाल्यो। अघि पुससम्म चाहिँ 143वटा कामहरू भएको रहेछ, मैले यसलाई स्किप गरेँ। त्यस्तै खानेपानी तथा सरसफाइ तथा स्वच्छता बोर्डबाट सम्पादित कार्य अघि मोटामोटी भनेको थिएँ, मैले अहिले चाहिँ स्किप गरेँ। यसमा विभिन्न प्रारम्भिक सर्वेक्षणको कार्य र फिल्डमा गएको कुराहरू छ। यसमा प्रारम्भिक मल कारखाना ससामा रहेको छ। यसमा अलिकति केही कच्चा पदार्थको अभावले थप गर्न नसकिएको हुँदाखेरि अब जेठ 1 गतेबाट फोहोर घरबाट नै फोहोर वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोर छुट्याएर लाने भन्ने आएको छ। यसमा चाहिँ आम नगरवासीहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। घरबाट नै कुहिने र नकुहिने वर्गीकरण भएर गयो भने यो कुहिने फोहोरहरू चाहिँ यो प्रारम्भिक जुन अघि यो प्रारम्भिक मल कारखाना छ यसमा पुग्छ र त्यहाँ प्रारम्भिक मल पनि बन्छ, त्यो सुपथ मूल्यमा मल पनि पाउँछ र फोहोर व्यवस्थापनमा थप सहज हुने थियो। कृषितर्फ यसपाला 25वटा कृषि समूह नवीकरण भएछ, लगायत विभिन्न कामहरू भएको छ।
जङ्गली वन्यजन्तुको पनि निकै रहेछ। बाली संरक्षणको लागि 32 जनालाई कृषि 130वटा चाहिँ सिफारिस हामीले गरेको रहेछ। त्यसको विषय मैले यसलाई स्केप गरेँ। धेरै कार्यक्रमहरू यसमा चलिरहेको छ। पशु सेवातर्फको पनि मेडिकल उपचार मात्रै 10,647 वटा चाहिँ उपचार भएको रहेछ यसै पाला। यो चाहिँ हाम्रो भन्नै पर्ने हुन्छ। हाम्रो 14वटा वडा कार्यालयमा रहेका भेटनेरी स्वयंसेवकहरू र हाम्रो भेटनेरी पशु सेवा शाखाका कर्मचारीहरूबाट प्रभाव भएको सेवा हो। यसमा यो विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएका छन्। मैले यसलाई पनि स्केप गरेँ थोरै छुट्याउने क्रममा लागि। कृषि प्राविधिकहरू फिल्डमा जाने लगायत विभिन्न यो रेबिजका कुराहरू अनि नीलकण्ठ प्रज्ञा प्रतिष्ठान अघि धेरै कुरा आइसकेको छ। मैले एउटा फोटो ठ्याक्कै यहाँ खुल्ला कविता बागमती प्रदेश स्तरीय खुल्ला कविता प्रतियोगिता र पुरस्कार वितरण तथा सम्मान समर्पण समारोहको एउटा तस्बिर रहेछ। यस्ता खालका कार्यक्रमहरू धेरै उहाँले 87 स्लाइड भएको एउटा स्लाइड दिनुभएको थियो। मैले त्यो मध्येबाट एउटा मात्र सिम्बोलिक रूपमा राख्न सफल भएँ। उहाँहरूको वेबसाइटमा पनि यो सम्पूर्ण त्यो 87 पेजको नै प्रतिवेदन उपलब्ध भएको यहाँहरूलाई जानकारी गराउँछु। धेरै काम भएका छन्।
नेपालको संविधान जारी पश्चात जुन ढङ्गले स्थानीय सरकार झन् बढी अधिकार सम्पन्न भएर आयो र त्यो स्थानीय सरकार भए पश्चात आफ्नो नीति योजना कार्यक्रम र बजेट सहित आफ्नो सरकार सञ्चालन गर्ने जुन सरकारको हैसियतमा जनताको जीवनसँग जोडिने, जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारको हैसियतमा नगरपालिका भइसके पछाडि यसले वडाहरूको भूमिका, वडाका जनप्रतिनिधिहरूको भूमिका, वडामा जाने स्रोत साधन र सिङ्गो नगरपालिकाको विषयगत शाखाहरूले गर्ने काम कारबाहीले मलाई लाग्छ नगरपालिकाले लिएको रणनीति, नगरपालिकाले लिएको उद्देश्य, नगरपालिकाले बनाएको कार्यक्रम र नीतिहरूले पक्कै पनि केही परिवर्तन, केही जीवनमा सम्बोधन गरेको कुरा तपाईँहरूले मभन्दा अगाडि बोल्ने आदरणीय अतिथिज्यूहरूले, सभाज्यूहरूले र हामीले गरेको कार्य प्रगति प्रतिवेदनले पनि त्यसो भनिरहेको छ। त्यो मानेमा हामी आज गौरव गर्नुपर्ने, हामी आज अत्यन्त खुसी र उत्सव मनाउनु पर्ने दिनको रूपमा नगरवासीहरूले त्यो ठान्नुहुनेछ र हामीले पनि त्यो महसुस गरेका छौँ। भलै हाम्रो जस्तो देश जो अहिले पनि विश्वको सबभन्दा विकासोन्मुख राष्ट्रहरू, पछौटेपना रहेको राष्ट्रहरू, त्यो राष्ट्रमा भएका स्रोत साधनहरू आज पनि नेपालको कुल बजेटको झन्डै 2/3 भन्दा बढी चालु खर्चमा खर्च हुने गर्छ र हामी विकासको स्रोत साधन पछिल्लो वर्ष बढेर आउला भन्दा झन् बढी खुम्चिएर घटेर आइरहेको स्थिति छ। चाहे स्थानीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा हामी त्यसो देख्छौँ। यस्ता स्रोत साधनको अपूर्णता र अभावका बावजुद पनि जसरी काम भइरहेको छ त्यो कामहरू हुँदाखेरि चाहे सडक वडामा कालोपत्रे पक्की सडक पुर्याउने हाम्रो उद्देश्य होस्, चाहे निःशुल्क शिक्षालाई अझै थप लगानी गर्ने कुराहरू होस्, चाहे प्राविधिक शिक्षालयको पाटोमा थप विकास गर्ने पाटोहरूमा होस्, लगायतका पाटोमा हामीले जे जति कोणबाट सोचिरहेका छौँ, हाम्रो रकमलाई, हाम्रो स्रोत साधनलाई खर्च गरिरहेका छौँ। त्यसरी हेर्दाखेरि हामीले साँच्चै नै अरू स्थानीय पालिकाहरूमा भन्दा नगरपालिकाले केही फरक गरेको छ। केही जनताको जीवनसँग जोडिने प्रयत्न आफ्नो स्रोत साधन मात्रै नभएर प्रदेश सरकार र सङ्घीय सरकारसँग गरेको समन्वयले हामीलाई थप मजबुत बनाएको छ, थप विकासका निमित्त, थप परिवर्तनका निमित्त, थप जनताको अवस्था फेर्नका निमित्त सहयोग पुर्याएको छ भन्ने मलाई लाग्दछ। पछिल्लो 4 वर्षमा हामीले अझै जति काम गऱ्यौँ, तपाईँले अघि पनि भनिसक्नुभयो, निःशुल्क शिक्षाको जुन काम कार्ययोजना हामीले प्रस्तुत गऱ्यौँ, जुन उद्देश्य लिएर शिक्षामा हामीले 41% प्लस हामीले खर्च गऱ्यौँ, त्यो कार्यक्रम आज बागमती प्रदेशमा मात्रै नभएर देशभरिको स्थानीय सरकारमा उत्कृष्ट कार्यक्रमको रूपमा नीलकण्ठ नगरपालिकाले 1 कक्षादेखि 12 कक्षासम्म निःशुल्क शिक्षा, उच्च शिक्षामा पढ्ने बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई छात्रवृत्ति, गरिब विपन्न दलित विद्यार्थीहरूका लागि त्यसकै परीक्षा फी र त्यहाँ लाग्ने खर्चहरूको सबै स्थानीय सरकारले नगरपालिकाले बेहोर्ने कार्यक्रम लगायत हरेक कक्षा कोठामा शिक्षक पुर्याउने गर्ने शिक्षक अनुदानको कार्यक्रम, शिक्षक व्यवस्थापन, शैक्षिक गुणस्तर वृद्धिका निमित्त भवन मात्रै होइन, कक्षा कोठाभित्रका ल्याबहरूदेखि प्रयोगशालालाई पनि व्यवस्था गर्ने सवालमा हामीले जे जति शिक्षाको लागि जोड गरेका छौँ त्यो लगानीको विशालै प्रतिफलको रूपमा हाम्रा विद्यालयहरू आज तपाईँको चाहिँ आन्तरिक हिसाबले कसरी मजबुत बनाउने, शैक्षिक गुणस्तर वृद्धि गर्ने भन्ने पाटोमा हाम्रा विद्यालयका व्यवस्थापन समितिहरू आज कसरी विद्यालय चलाउने भन्ने चिन्तामा हुनुहुन्न, कसरी विद्यालयमा गुणस्तर वृद्धि गर्ने भन्ने पाटोमा आजको व्यवस्थापन समिति, विद्यालयका विद्यालयको सम्पूर्ण शिक्षक साथीहरू लागिरहेको हामी देखिरहेका छौँ। यसरी हेर्दाखेरि विद्यालयमा आजको दिनमा तपाईँको शैक्षिक गुणस्तर वृद्धिका निमित्त विद्यालयको समग्र अभिभावक, विद्यालयको सम्पूर्ण कर्मचारी, शिक्षक साथीहरूको ध्यान त्यता केन्द्रित भएको हामी देखिरहेका छौँ। यसरी हामीले शिक्षा क्षेत्रमा गरेको लगानी आज अरू पालिकाले पनि सिक्न लायक अथवा अनुकरणीय हिसाबले लिइरहेको हामी देखिरहेका छौँ, जसलाई अघिल्लो शिक्षा मन्त्रीज्यू महावीर पुनले सहित अन्य स्थानीय सरकारहरूले सिक्नुपर्ने कुराको रूपमा मसँग भेटमा पनि र उहाँले सामाजिक सञ्जाल मार्फत जुन सन्देश बाँड्नुभयो त्यो हाम्रो लागि पनि गर्व र गौरव गर्न लायक विषय हुन्। हामीले सोचिरहेका थियौँ, हामीले अझै देखिरहेका थियौँ यो देशमा धेरै विद्यार्थी भाइ बहिनीहरू एसईई पछाडि प्राविधिक पढ्नको लागि काठमाडौँ, पोखरा, चितवन लगायत विभिन्न शिक्षालयहरू जाने गर्नुहुन्छ। अझै स्टाफ नर्स अझै स्वास्थ्यको विषय पढ्नको लागि रक्सङ पारी इन्डिया जानु पर्ने बाध्यता यो देशको कतिपय नीति निर्माण गर्ने व्यक्ति र सिटिभिटीका निश्चित नेतृत्व गर्ने पात्रहरूले त्यो बनायो। त्यो हुनु हुँदैन भन्ने पाटोमा हामीले जसरी बहुप्राविधिक शिक्षालय स्थापना गऱ्यौँ, त्यहाँ पढ्ने 25 जना नगरपालिका भाइ बहिनीहरू civil engineering, social hydro power विषय पढेर उहाँले निस्किनु भयो भने हामीले थप्न खोजेको चाहे स्टाफ नर्सको विषय होस् अथवा हामीले सम्बन्धन स्वीकृतिका निमित्त सुरुमै पाएको विषय फार्मेसी विषय कक्षा सञ्चालनको लागि होस् अथवा अन्य स्वास्थ्य विषय कार्यक्रम सञ्चालन गर्नको लागि आजको दिनमा पनि नगरपालिकाले पटक पटक अनुरोध र प्रतिबद्धता जारी गर्दा पनि रोकावट आइरहेको छ। यो हुनु स्थानीय सरकारमाथि सङ्घीय सरकारका कतिपय निकायहरूले हामीमाथि गरेको अपमान र हामीमाथि गरेको असहयोग जस्तो मलाई लाग्छ। किनकि यहाँको नागरिकको चाहना, यहाँको विद्यार्थी भाइ बहिनीहरूको आवश्यकतालाई स्थानीय सरकारले महसुस गरेर हामीले जुन ढङ्गले कमिटमेन्ट प्रतिबद्धता जारी गरेर हामीले माग गर्दा गर्दै पनि हामीले जुन ढङ्गले निर्णय भएका विषय फार्मेसी लगायतको स्वास्थ्य विषयमा जुन ढङ्गले कक्षा सञ्चालन गर्न नपाउनु सिटिभिटी र शिक्षा मन्त्रालयको कतिपय प्राविधिक कमजोरीको रूपमा हामीले लिएका छौँ, यसलाई सुधार्ने छ यो सरकारले, अहिलेको वर्तमान सरकारले भन्ने हामीलाई लाग्छ र हामीले त्यो प्रयत्न र पहल पनि थप जारी गरेका छौँ। यसरी हामीले शिक्षा लगायत स्वरोजगारमूलक प्राविधिक शिक्षा, त्यसै गरी विभिन्न सिप तालिम तथा रोजगारको वातावरण, त्यसै गरी तपाईँको चाहिँ सामाजिक न्यायको सवालमा चाहे महिलाहरूको क्षेत्रमा होस्, चाहे युवाहरूको क्षेत्रमा होस्, चाहे अपाङ्गताको क्षेत्रमा होस्, चाहे दलित समुदायको क्षेत्रमा होस्, चाहे अन्य भाषा संस्कृतिको क्षेत्रमा, जनजातिहरूको क्षेत्रमा पनि नगरपालिकाले जुन ढङ्गले लगानी गरेको छ यो सामाजिक न्यायको पाटो पनि जसरी ग वर्गको अपाङ्गता भएको परिचय पत्र प्राप्त गर्नेहरूका लागि हामीले पूर्ण एउटा बिमा अनुदान गर्ने निःशुल्क बिमा कार्यक्रम सञ्चालन गर्नेदेखि जसरी दलित समुदायको रणनीतिक योजना, सशक्तिकरण ऐन लगायत विभिन्न कार्यक्रमहरूदेखि महिलाहरूको तपाईँको गृहिणी महिला सशक्तिकरण कार्यक्रम बागमती प्रदेश सरकारसँग सहकार्य हुँदै अहिले आमा समूहलाई सबलीकरण गर्ने कार्यक्रमदेखि महिलाहरूको आय आर्जन, उद्यमशीलता र सिप विकास गर्ने निमित्त हामीले जसरी समावेशीकरणको नीतिलाई, देशी पोलिसीलाई कार्यान्वयन गर्न जुन लागिरहेका छौँ, मलाई लाग्छ नगरपालिका यो फरक ढङ्गले जनताको जीवनमा सम्बोधन गर्नुपर्छ, नगरवासीको जीवनमा सम्बोधन गर्नुपर्छ भन्ने पाटो हामीले लिएको लक्ष्य र कार्यक्रम जस्तो मलाई लाग्छ। हामी अहिलेका युवा साथीहरू अहिले जसरी हामीले आर्थिक समृद्धिका निमित्त अहिले हरेक वडामा, हरेक वडा कार्यालयसम्म पक्की सडक पुर्याउने मात्रै होइन, हाम्रो ती सडकहरूलाई स्तरोन्नति गर्दै कालोपत्रे बनाउनेदेखि वडाका विभिन्न टोलहरूसँग जोड्ने सडकलाई सहित स्तरोन्नतिका निमित्त प्रदेश र सङ्घीय सरकारको समन्वयमा जसरी काम गरेका छौँ, त्यसबाट भएका ती सडकसँगै जोडिने टोल बस्ती र गाउँहरूबाट फेरि उत्पादन वृद्धि गरेर किसानहरू मार्फत उत्पादन वृद्धि गरेर कृषि कार्यलाई उत्पादनतिर केन्द्रित गर्ने गरी हामीले जसरी हेफर इन्टरनेसनलसँग सम्झौता गरेर कृषि उपज सङ्कलन कार्य गर्ने का निमित्त कृषि उपज सङ्कलनको जुन केन्द्र स्थापना गर्ने कामदेखि विभिन्न ढङ्गले तपाईँको कोल्ड स्टोर, कोल्ड च्याम्बरहरू बनाउने काममा लागिरहेको नगरपालिका अबको दिनमा थप उत्पादन वृद्धि गर्नका निमित्त अबको दिनमा उद्यमशीलता कार्यक्रमहरूलाई अगाडि बढाउने, कृषिका रणनीतिहरूलाई अगाडि बढाउने, उद्यमशील मार्फत सहुलियतपूर्ण कर्जाहरू जसरी मेरो उद्यमशील कार्यक्रम मार्फत हामीले गरेको कुरा तपाईँले थाहा पाइरहनु भएको छ, यसलाई थप वृद्धि गर्ने गरी हामी लागिरहेका छौँ। मलाई लाग्छ एउटा स्थानीय सरकार आफूसँग भएको बजेटको सीमाभित्र रहेर जति गरेका छौँ, मलाई लाग्छ कि नगरपालिकाले धेरै राम्रो गर्ने प्रयास र प्रयत्न गरिएको छ र पनि देशको सबभन्दा कान्छो नगरपालिकाको सूचीमा पर्ने नीलकण्ठ नगरपालिका अझै पनि तपाईँहरूको घर दैलोमा पुग्ने कतिपय सडकहरू स्तरोन्नति हुन सकेका छैनन्। कहिलेकाहीँ पानी पर्दाखेरि हिलो र अथवा पानीहरू जम्ने कामहरू स्वाभाविक हुने गर्छन्। कतिपय अवस्थामा सबै घरमा धारो पुर्याउने लक्ष्य लिएर अहिले जस्तै खानेपानी तथा सरसफाइ बोर्डले काम थालिएको छ र पनि यताकता कतिपय घरमा धारो खानेपानीको समस्याहरू अहिले पनि छन्। यी समस्याहरूलाई लिएर तपाईँहरूले नगरपालिकाले केही पनि गरेन, नगरपालिकाले केही गरेको छैन भन्ने जस्तो नकारात्मक भाष्य हिजोको दिनमा यहाँले राख्नु भए तापनि जुन ढङ्गले यो नगरपालिकाले लिएको उद्देश्य लक्ष्यअनुसार काम गर्ने सवालमा ती कामहरू चाहे सबै घरमा धारो पुर्याउने गरी खानेपानी तथा सरसफाइ बोर्ड मार्फत अहिलेको तपाईँको चाहिँ सबै वडाबाट खानेपानी कार्यक्रमहरूलाई इस्टिमेट गरेर हामीले त्यसलाई काम कार्य गरिरहेका छौँ भने हाम्रा वडा, हाम्रा पूर्वाधारका हिसाबले सडकका कामहरूलाई पनि त्यतिकै जोड गरेका छौँ। यी लगायत कामहरूले मलाई लाग्छ नीलकण्ठ नगरपालिका हामीले विशेष शाखाहरू मार्फत वडा कार्यालय मार्फत आज वडाका जनप्रतिनिधिहरू 24 घन्टा खटिरहनु भएको छ। विशेष शाखाका कर्मचारीहरू निरन्तर रूपमा हामी खटिरहेका देख्छौँ। यसरी खटाइले नगरपालिकाको एउटा सुशासन कायम गरेका निमित्त नगरपालिकामा थप एउटा चाहिँ जनताप्रतिको सर्भिस डेलिभरीमा यी पाटोमा हामीले हेर्दाखेरि आज तपाईँको चाहिँ चाहे प्रदेश सरकार चाहे सङ्घीय सरकारले गर्ने विभिन्न इन्डिकेटरको सूचक इन्डिकेटरलाई ती सूचकहरूका आधारमा नगरपालिका जसरी अरू पालिकाको तुलनामा हाम्रा काम कारबाहीहरू उत्कृष्टता अनुकरणीय बनिएको पनि छन् र यो कुरा पक्कै पनि तपाईँको एउटा हाम्रो लागि पनि सुखद पक्ष हो। यो कुरा नगरवासीको लागि पनि सुखद पक्ष हो। यसलाई अझै स्तर अझै वृद्धि गर्दै अझै यी खाले भूमिकालाई थप विकास गर्दै नगरवासीको सम्पूर्ण नगरवासीको जीवनमा आगामी दिनमा चाहे शिक्षा, स्वास्थ्य, रोजगारीको पाटो, चाहे कृषि, उद्यमशीलता, पर्यटनको पाटो, चाहे सम्पूर्ण नगरवासीको आर्थिक उन्नतिको पाटोमा थप एउटा हामी सबैको साथ सहयोग सहकार्य नगरवासीको एउटा महत्त्वपूर्ण भूमिकालाई साथमा लिएर आगामी दिनमा अझै थप वृद्धि गर्ने सकारात्मक सोच हामी सबैमा विकास होस्। हामी त्यही पाटोमा यहाँहरूको साथ सहयोग शुभेच्छा र सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ आजको यो 13औँ स्थापना दिवस, जुन स्थापना दिवसमा आफ्नो महत्त्वपूर्ण समयका साथ हाम्रो बिचमा रहनुहुने प्रमुख अतिथिज्यू, सम्पूर्ण संस्थाबाट आउने आदरणीय अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत सबैलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै आदरणीय नगरवासीहरूमा पुनः हार्दिक बधाई शुभकामना सहित नीलकण्ठ नगरपालिकाको आम नगरवासीको जीवनमा हामीले हिजो भनेको जस्तै हामीले व्यवस्था बदल्यो र त्यो व्यवस्था बदलिएर आएको र प्राप्त गरेको व्यवस्था जनताको जीवनलाई अवस्थालाई फेर्नका निमित्त बदल्ने निमित्त हामी लागिरहेका छौँ, लाग्नेछौँ भन्ने प्रणका साथ पुनः हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। यो कार्यक्रम पनि यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन, नमस्कार।